मण्डलामा इँटा जोड्दाखेरि सिमेन्ट मात्रै थियो, पैसा थिएन। सपनाका इँटाहरू थिए तर किन्न सक्ने क्षमता थिएन। जसरी सिनेमामा बाले काम पाइस् भनेर सोध्नुहुन्थ्यो, आफ्ना बाले के सोध्नुहुन्थ्यो?
त्यो इँटा पनि पशुपतिको ट्र्याक्टरमा आउँथ्यो, एकदम सबैभन्दा सस्तो इँटा पठाइदिनु भनेर टुक्रा इँटा पठाउँथ्यौँ। कोअपरेटिभबाट 50,000 लोन लिएको मैले त्यतिखेर मण्डला बनाउनु। बाले गरेर प्रश्न सबैभन्दा महत्त्वपूर्ण प्रश्न के रह्यो भन्दाखेरि जागिर खासै छैनस्, अलिअलि पैसा पठाउन सक्छ कि सक्दैनस्, यी प्रश्नहरू आउँथ्यो। तर बुवालाई के भन्यो भने अबदेखि मलाई पैसा नपठाइदिनु, भाइलाई 5,000 पठाइदिनु, म आफ्नो सपनाको काम गर्छु। अब कहिले के हुन्छ थाहा छैन, तर गरिरहन्छु। के काम गर्छु भन्दा म नाटक गर्छु, नाटक छोड्दैन, काम चाहिँ के गर्छस् होइन, नाटकै त हो काम भने, काम त्यो होइन क्या, नाटक चाहिँ गर्छस् त्यो त ठिक छ, काम चाहिँ के गर्छस्, ल ठिक छ नाटक गर्छस्, पैसा चाहिँ कमाउँछ कमाउँछ, अब टेन्सन त्यहाँ सुरु भयो। चरित्र निर्माण गर्दा म र बुद्ध दाइले प्लान गऱ्यौँ, दाइ त बिजी मान्छे, स्टार मान्छे, हामी के गर्ने त, हामी यसो गरौँ, दाइले जे गर्नु त्यसको उल्टो गरौँ, नभए त हिट हुँदैन हो दाइ।
ए अँ, प्याटर्न क्यारेक्टर।
अलिअलि म बाटो थोरै अनि दाइले गर्ने तँ यसो गर म यसो गर्छु।
मलाई कस्तो दया दाईसँगको भेट पनि कसरी भयो भन्ने चिज थाहा पाउनु मलाई।
दाइ हो, मैले पहिले सुरुमा भेटेँ राजन खतिवडा दाइले, सिर्जना सुब्बा, राजन खतिवडा र दयाहाङ राईले नामको
ल प्लिज।
ए ओके।
त्यो उहाँ ब्रान्डिङ गरेर एउटा संस्थाको नाम आइसकेको थियो। एउटा कोठा मात्र थियो, यो यत्रो ठुलो कोठा थियो, आधा कोठा थियो। लाइटहरू हेर्दै जान म माथि चढेँ, सुरुदेखि चढ्दाको मेरो इमेज के थियो भन्दा माथि चढ्दा सानो सानो फुच्चे गरिरहेको बुद्धि तामाङ लाइट यसो गर्दै हुनुहुन्थ्यो, नाचीहरूसँग लुत्तै लुत्तै नाचीहरूसँग यसो गरेर गफ गर्दै थियो। चरणदास चोर भन्ने रोलमा चाहिँ दाइ लिड रोलमा हुनुहुन्थ्यो, राजन दाइ र दया दाइ। त्यो रोल चाहिँ मैले पाएको क्या लकिली, एउटा बाबाको रोल मैले पाएँ।
ए
दया दाइसँग चाहिँ त्यसरी सुरुवात भयो भेट। दया दाइ त्यसरी लाइट र साउन्ड एकैचोटि चलाउनुहुन्थ्यो।
मण्डला अनामनगरबाट थापा गाउँ सर्यो, बिकेबाट पूर्णबहादुरको सारंगी बन्यो।
त्यो अफर आइरहँदा पनि मैले 4 दिन डिसिजन लिइनँ, कहिले नगरेको हो नि त लिड रोल, 4 दिन डिसिजन गर्न सकिनँ, नगरौँ कि जस्तो पनि बनाइदियो मलाई। लिड भनेपछि सातो गयो क्या मेरो। 4 दिनपछि चाहिँ फेरि विनोद सरले सर तपाईँ साइन गरिदिनु, अरूको साइन गर्नुपर्छ त्यसपछि भन्नुभएपछि ल गरौँ साइन भनेर मैले ल गरौँ आँट गरौँ भनेर आफ्नो मनलाई आँट गराएँ। तर म के थियो भने मलाई आफूलाई चाहिँ म यो क्यारेक्टर चाहिँ गजबै गर्छु, सिनेमा वृत्तमा भए पनि मेरो अभिनयको चर्चा चाहिँ हुनुपर्छ, हुन्छ। अलिकति मलाई के लाग्छ लोभी म हो क्या, म चाहिँ स्टेजमा छिर्दा पनि अभिनय गर्दा पनि मेरो क्यारेक्टर चाहिँ मन पराइदियोस् भन्ने लाग्ने, लोभ लाग्ने क्या।
त्यो त भयो।
अहिलेको अवस्थामा गफ गरिरहँदा पनि मैले अभिनय बाहेक केही चिजै गरेको छैन त लाइफमा।
10-15 वर्ष गरेको मेहनतको सफलता जुन पाइरहनु भएको छ, अगाडि पनि असफल हुनुहुन्थ्यो होइन, तर समाजले देख्ने सफलता जुन प्राप्त गरिरहनु भएको छ, यो अनुभव कस्तो भइरहेछ?
असफल भएँ भन्ने चिज नै मेरो दिमागमा लिँदै लिँदिनँ। फर्स्ट थिङमा के फिमेलको काँधमा कहिले पनि फिल्म हुँदा पनि हुँदैन, दिँदा पनि दिँदैन कि, त्यसकारण त्यसको फाइदा र बेफाइदा दुइटै आफ्नै ठाउँमा छन्। जति असफलता दिए पनि it's okay, जहिले पनि काँधमा त मेल एक्टर हुन्छ नि त, त्यति फरक पर्दैन भनेर लिइराख्ने मेकर्सको पनि कमी भएन।
ए विजय बराललाई हिरो मान्नुपर्ने भन्ने पनि आयो नि बिचमा फेरि, होइन त?
गजब चिज आएको छ नि, हो नि, त्यति भयो भने चर्चा भइरहेछ। म हिरो, यो ठिक भयो।
उहाँ हिरो होइन, हिरा हो।
विजय दाई के स्वागत छ यहाँहरूलाई।
Thank you so much.
धेरै धेरै धन्यवाद।
नमस्ते।
संवाद कहाँबाट सुरु गरौँ?
संवाद यसो गरौँ, अब यो महसुसकै कुरा गरौँ न। कहिलेकाहीँ यतिकै बसिरहँदा अर्कै, जस्तै हामी यो क्यामेरा अन हुनुभन्दा अगाडिको अवस्था फरक हुँदो रहेछ क्या जहिले पनि। अभिनय चरित्र र हामी फरक चिज रहेछ कि कहिले है। हामी जे देखाउँछौँ त्यही सत्य ठान्छौँ, जे हुन्छ त्यही नै बोक्छौँ, देख्छौँ, त्यही तरिकाको हुँदो रहेछ। तर अहिले मजा आइरहेछ।
आइरहेछ, मिल्छ मजाले।
खुट्टा यसरी राख्न मिल्छ? Thank you so much.
यहाँहरू सम्बन्धका धागाहरू जोड्दै हुनुहुन्छ होइन? सो सम्बन्धका धागाहरूलाई रिलेट गरेर दुई लाइन लेखेको छु मैले, त्यो सुनाउँछु अनि त्यहाँबाट संवाद सुरु गरौँ आज, हुन्छ? अनुमति छ? अब फेरि तपाईँहरू दुवैजना एकदम भयङ्कर लेख्ने मान्छे, त्यही
म होइन,
म कहाँ उहाँ हो
होइन, त्यही भएर यो छन्दमा छेदमा केमा केहीमा छैन, मलाई मनमा सर्र आएको कुरा
यता हो कि दाइ? ब्याचलर्सदेखि गजल लेख्ने व्यक्तिबाटै सुनौँ आज।
थाहा छ, ब्याचलरमा गजलले
होइन, मैले सर्र पोखेको छु होइन, मनमा लागेका कुरा मैले भाव पोख्छु भने जस्तो।
कवि होइन तर मनको भाव पोख्छु भन्ने जस्तो। ल
खै कस्ता छन् यी सम्बन्धका धागाहरू, अदृश्य लाग्छन् तर पनि अनुभूत हुन्छन्। जोडिँदा अनायासै खुसी मिल्छ, तोडिँदा असह्य पीडा। यात्रामा जोडिन्छन् छुट्छन् पनि, तर भरोसाले जोडिरहन्छ सम्बन्ध अनि घातले तोडिरहन्छ। एक दिन अनायासै धागाहरू केलाउन मन लाग्यो। विश्वास, प्रेम र भरोसामा अडिएको सम्बन्धको धागो जोगाउँदै यात्रामा हिँडिरहेका पाइला डोर्याउँदा डोर्याउँदै जन्मदा जोडिएका सम्बन्ध, छोरी अन्मदा कोरिएका नयाँ सम्बन्ध, यात्रामा भेटिएका साथी, दुःखमा आँसु पोखेका काँधहरू, जीवनभर जोडिएका सम्बन्धका धागाहरूको गणना हुँदै थियो आर्यघाटमा देखिएका मलामीको लाइनसँगै।
स्ट्रङ छ त।
यो राम्रो, यो त कवि यसलाई कविताको रूपमा राख्दा हुन्छ, यसलाई कविकै रूपमा राख्दा हुन्छ।
यो त त्यही लेभलको हो, यसलाई त्यो लेभलकै छ यो त।
कवि
अब यो चाहिँ मैले सरसर्ती कस्ता हुँदा रहेछन् सम्बन्धहरू, मान्छे भेटिन्छन् पनि छुट्टिन्छन् पनि, कसैले ठुलो प्रभाव पार्छन् जीवनमा छुट्टिए पछाडि, कसैको प्रभाव त्यति धेरै ठुलो हुँदैन, तर हाम्रा हिसाब किताबहरू चाहिँ जहिल्यै आर्यघाटमै भइरहेका हुन्छ। कति सम्बन्ध जोडिएछन्, कति मान्छे आएछन्, के गरेछन् भन्ने त्यहाँ देखिन्छ होइन। के लाग्छ यहाँहरूलाई सम्बन्ध?
त्यो पनि मलाई त आजकल हो कि होइन जस्तो लाग्छ। इभन त्यही कुरा पनि मा पनि आजकल कतिजना त त्यस्तो खालको संवेदनशील इमोसनहरू लिने ग्रहणै गर्न नसक्ने व्यक्ति हुन्छन् जो त्यहाँ पुगेकै हुँदैनन् होला। तर त्यसको मतलब यो होइन कि हामीले त्यो व्यक्ति कमाएको थिएनौँ, उसले त्यहीँ बसेर प्रे गरिरहेको पनि हुनसक्छ। त्यसैले वस्तुगत हिसाबले हुन्छ नि, त्यहाँ हामीले जे देख्यौँ भौतिक रूपमा त्यही मात्र सत्य मात्र पनि होइन जस्तो लाग्छ सम्बन्धकै हकमा पनि मलाई चाहिँ।
यो अहिले कुरा गरिरहँदा म पनि अहिले सोचेँ भर्खर, सम्बन्धहरू चाहिँ जति बढी हामीसँग स्मृति रहन्छ नि कोहीसँग, जस्तै मैले केकीसँग पहिले जमानामा हुर्रेमा काम गरेँ उहाँसँग भने धेरै पछाडि यो सिनेमामा काम गरेँ, तर हाम्रो त्यो बेलाको सम्झना र स्मृतिले केही कुराहरू जोडिदिन्छ, त्यो पनि सम्बन्ध भयो। तर त्यो भन्दैमा म केकीसँग कहिले नबोल्दा पनि बिचमा कहिले संवाद नभए पनि प्रेम छँदैछ, माया उस्तै हुन्छ हाम्रो त्यो कामको सम्बन्धले। तर के हुँदो रहेछ भने यो सम्बन्धहरू चाहिँ परिवार भेटिँदैन नि। म मम्मीलाई अघि मम्मीले 7 दिन भइसक्यो फोन गरिरहनु भएको, मैले फोन उठाउनु पाएको छैन 7 दिन। मेरो भाइले हरेक दिन मम्मीसँग फोन गर्छ, तर त्यो भन्दैमा मम्मीसँग प्रेम छैन भन्नु मिलेन नि छ। यी सम्बन्धहरू जति बढी स्मृति हुन्छ, जति बढी यादहरू हुन्छन्, ती यादले त्यो सम्बन्ध नजिक टाढा भन्ने पनि एउटा अनुमान हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ उहाँले भनेको जस्तै कसैले परबाट निहाल्दै सम्बन्धका यादहरूलाई ताजा गर्छन्, कोही नजिक गएर त्यसको भाव व्यक्त गर्छन्, कसैलाई भाव व्यक्त गर्न आउँछ, कसैलाई आउँदैन।
आउँदैन।
जस्तै मलाई प्रेमै गर्न आउँदैन, मेरो श्रीमतीले भन्छ तपाईँलाई प्रेमै गर्न आउँदैन। अब मैले के गरेँ, मलाई महसुस मात्र गर्न आउँछ, महसुस अनुहारमा देखाउन आउँदैन। तर त्यो भन्दै म श्रीमतीलाई प्रेमै गर्दिनँ भन्ने छैन। भनेपछि यी अवस्था मान्छेको आफ्नो उसको सोच या उसले गर्ने जुन इमोसन उसले व्यक्त गर्न सक्छ त्यो मान्छे अनुसारको अनुभूतिहरू फरक हुन्छन् होला, सम्बन्धहरू फरक हुन्छन् होला। मदनलाई नभेट्दै गर्दा, मदनसँग कुरै नगर्दै गर्दा पनि आत्मीयता छ, यो पनि सम्बन्धहरू हुन्। भोलि फ्ल्याट्ट केही भइदियो, मदन आउनु पाएन भने दुखी म त मरिसकेको हुन्छु होला, तर अर्कोले हेरेर त्यो त आएन है विजय त भन्ने अवस्था अर्को होला। त्यो पनि हामी हुँदैन, तिनलाई पनि के सम्बन्ध भन्ने। सम्बन्ध चाहिँ हुन्जेल रहुन्जेल देखुन्जेल भेटुन्जेल गरिने यादहरू र स्मृतिहरू चाहिँ सम्बन्धहरू हुन्, जुन चाहिँ त्यही होला जस्तो लाग्छ।
अब
भयङ्कर दिएँ क्या
मनमगन भइरहेको थिएँ म तपाईँको कुरामा।
अब तपाईँले स्मृतिहरूको कुरा गर्नुभयो नि त, यहाँहरू दुवैजना नि म आजको यो एपिसोड पनि अर्को एउटा सौभाग्यशाली किन बन्छ भने धेरै उतार चढाव सहेर करियरको सफलता चाहेका दुईजना कलाकारहरू हो तपाईँहरू। कुनै बेला एक कलाकार भन्ने अवस्थाबाट सुरुवात गरेर ए यिनीहरूलाई चाहिँ लिनुपर्छ है भन्ने अवस्था बनाएका दुवैजना कलाकारहरू हो तपाईँहरू होइन। ती स्मृतिहरू गर्दाखेरि म विजय दाईबाट सुरु गर्छु। यहीँबाट खासै धेरै छैन, हिँडेर गयो भने 10 मिनटमा पुगिन्छ होइन। देश चलाउने सिंहदरबारको गेटको ट्याक्कै अगाडिपट्टि थियो, इँटा जोड्नुहुन्थ्यो, बालुवा जोड्नुहुन्थ्यो, मण्डला बनाउनु भएको थियो सपनाको घर। त्यो सपनाको घरदेखि आजको यो यात्रासम्म कसरी सम्झिनुहुन्छ?
बाफ यो गजब छ। त्यो यात्रासँग तिनै पात्र मेरो लागि जोडिएको पात्र तपाईँ र के के कसरी म उदाहरण दिन्छु। जुन बेला मैले आफ्नो सपना देखेँ र सपना देखेका सबैजना एक ठाउँ भयौँ र सपना पुरा गर्न एउटा महल बनायौँ, सपनाको महल जहाँ चाहिँ नाटक देखाउने ठाउँ बनायौँ। पहिले उहाँ म्युजिक भिडियो गर्नुहुन्थ्यो, त्यहाँ अगाडि एउटा ब्याङ्क थियो। हामी के के अधिकारीले सुटिङ गर्न आएको थियो, यहाँ आछ भनेर कस्तो छ के के अधिकारी, हामी खुर्र कुदेर अगाडि आउँथ्यौँ। अनि उहाँको एउटा साडी लाउनु भएको थियो होला त्यो बेला, मलाई त्यो इमेज याद छ क्या, भिडियो पक्कै भिडियो किन सिनेमा त अलिक पछि गर्नुभयो। त्यो बेला उहाँलाई देखेँ। मदनलाई त्यस्तै पहिले रिपोर्टरको रूपमा प्रश्न सोध्ने मदन, अनि आज के छ प्रोग्राम कसको हो भनेर सोध्ने मदन। म जुन बेला झाडु चलाउँदै त्यो मण्डलामा सपना देख्थेँ, मदनको पनि त्यही सपना थियो, यहाँ केही गरौँ केही, हामी त्यही सपना देख्ने पात्रहरू हो। म त्यो सपनालाई के हेर्छु भने हामीले सपनालाई पुरा गर्नको लागि दुःख गऱ्यौँ, कसको लागि भन्दा आफ्नै लागि, सेल्फ। मैले अरूको लागि केही गरेको छैन, अहिलेसम्म केही गरेको छैन, समाजको लागि कसैको लागि केही गरेको होइन। यो मेरो मनको काम गरेको थिएँ, त्यही मनको सपनाको काम गरेको थिएँ। आज अलि ठुलो देखियो होला, फरक देखियो होला, गजब देखियो होला, अलग कुरा हो। तर त्यो कसरी सम्झिन्छु भने सपनाहरू चाहिँ आफ्नै किसिमका हुँदो रहेछ, सपनाहरू जोडिएका साथीहरू आफ्नै तरिकाका साथीहरू हुँदो रहेछन्, तर एउटै सपना देख्ने एकै ठाउँमा बसेर हेरेको सपना चाहिँ चाँडै पुरा हुँदो रहेछ। म एक्लै थिइनँ, त्यहाँ धेरै साथीहरू दाईहरू हुनुहुन्थ्यो नि त। अनि त्यो सपनालाई, त्यो सपना अहिले पुगेर थापा गाउँ पुगेको छ त्यो सपना।
थापागाउँमा ठुलो सपना भएको छ, त्यो सपनासँग मिसिएका 200-400 विद्यार्थी साथीहरूको सपना जोडिएको छ। हामीले बोकेको सपनासँगै हिँड्ने यात्राहरू गर्ने मान्छेहरू देखिए। भर्खर म एउटा बच्चा बच्चीको कलेजमा त्यो स्कुलको प्रोग्राममा गएर आएँ, बच्चा बच्ची इष्टकोट गाइरहेछन्, म जस्तै बन्ने सपना देख्छन्, हामी जस्तै बन्ने सपना देख्छन्। साँच्चै हामीले राम्रै काम गऱ्यौँ कि भन्ने अहिलेको अवस्थामा लाग्छ। मैले त्यो सपनाले देखेको सपना अब अरूले देख्न थालेको छ। म सपनाले देखेको सपना चाहिँ अरूले देख्न थालेको छ, त्यही सपनामा म खुसी छु। त्यसैले हामी यहाँ छौँ जस्तो लाग्छ। भयङ्कर भने क्या यस्तो दिइरहनेको भयङ्कर दियो क्या, खतरा छ
Well said, well said. सपनाको उसमा पारिदिनु भयो, सपना र शब्दको जालमा हामी सबैलाई।
होइन? मलाई ठिकै कुरा
नतमस्तकै पार्नुभयो नि, अब के भनौँ भन्ने बनाउनु भयो नि।
केही छैन होइन, यसो सोचु न, त्यो बेला याद गर्दा मलाई
त्यो पनि हो, जस्तो यस्तो पनि हुँदो रहेछ, जस्तो आफ्नो लागि सपना देख्ने भन्नुभयो नि, मैले मेरो लागि म यो काम गर्छु भन्ने र कुनै एउटा ठाउँमा पुग्छु, 5जना मान्छेले चिनिने ठाउँमा पुग्छु भन्ने सपना थियो। त्यसकै लागि त 10, 15, 16 वर्षदेखि लगातार काम गरिरहेको छु र 2-4 जना मान्छेले चिन्नुहुन्छ, 2-4 हजार आय स्रोत बनेको छ। मैले बिचमा अर्को सपना देखेको भए ए यो त नहुँदो रहेछ भने अर्को यात्रामा हिँडेको भए फेरि त्यो न त्यो यात्रा सफल हुन्थ्यो न यो यात्रामा यहाँसम्म पुगिन्थ्यो। गन्तव्य त के नै छ र जिन्दगीमा, होइन? भोलि जे पनि हुनसक्छ नि, तर आफ्नो सपनाको आफ्नो मनले चाहेको काम गर्न पाइयो भने चाहिँ थोरै आत्मालाई सन्तुष्टि पनि मिल्दो रहेछ, थोरै धनलाई पनि सन्तुष्टि मिल्दो रहेछ, त्यस्तै हुँदो रहेछ। तपाईँको अनुभवले के भन्छ?
मलाई म कविता गोष्ठीमा छु जस्तो भइरहेछ,
ठिक हो। अहिले के हो भने
शब्द जालहरूको प्रहार भइरहेछ यहाँ होइन। भावनाका कुराहरू छन्, भारी भारी भरकम भावनाहरू छ।
पोइट आइडियल जस्तो यार,
पोइट आइडलमा बसेर जज दुईजना मध्ये एकजना चाहिँ सेलेक्सन गर्नुपर्ने एकदम गाह्रो कठिन उसमा छु जस्तो, मार्क्स दिन बसे
यो राम्रो आएको छ है।
अनि अब ल हेर्नु त, गेटअपको हिसाबले नि हामी प्रतिस्पर्धी जस्तो, उहाँ जज जस्तो भएर आउनु
जस्तो
ओ त्यो सही कुरा है।
भएको छ।
आज मलाई त्यस्तो भइरहेछ। तर अब ह्याभिङ सेड that, अब सपनाको कुराहरू गर्दाखेरि के भन्नुभएको थियो साँच्ची, म त मार्क्स दिँदै थियो साँच्ची, म त दुईजनाको शब्द कोषको ज्ञान।
सपना, सपनाको निरन्तरता, त्यो भित्र गरिएका सङ्घर्ष र पाएको थोरै सफलता कसरी संस्मरण गर्नुहुन्छ, के छ यसमा?
ओके हजुर, त्यसलाई मलाई विजय दाइले भनेको कुरा नै सापट्टि लिउँ जस्तो भयो। साँच्चीकै भन्नुपर्दा आफ्नै लागि नै गर्नलाई बुनेको सपनालाई अगाडि बढाएर लिएर गएको मात्रै हो। र त्यही क्रममा नै अब हामीले खेल्ने पात्रहरूबाट धेरैजनाले कस्तो हाम्रो मन छुने, हाम्रो मनको आवाज बोलिदिनु भयो जस्तो लाग्यो होला। परिवारलाई मैले आफ्नै सपना पुरा गर्दा गर्दै ओहो छोरीले त हाम्रो लागि पनि यो यो गरी जस्तो लाग्यो होला, तर गरेको त खास मैले आफ्नो लागि मात्रै नै हो होइन। र आफ्नै गर्ने क्रममा चाहिँ सबैको जर्नी बेग्लै हुन्छ, त्यो जर्नीको आधारमा चाहिँ मैले त्यो अरू धेरै जीवनहरूलाई छुन पाएँ होला, आफ्नो तर्फबाट के गर्न पाएँ भन्ने जस्तो मात्र लाग्छ। अझै लामो यात्रा बाँकी छ र यो बिचमा एउटा इभेन्ट मात्र हो, सुखद एउटा पानी परेर एकदमै हिलो बाटोबाट आउँदाखेरि एउटा एकदम राम्रो बाटो बिचमा परेर सेड भएको ठाउँमा मिठो दुध चिया खाएर बसेको मोमेन्ट मात्रै हो, म त्यसरी लिन्छु।
खाने अहिले
फेरि त्यस्ता विभिन्न बाटाहरू अगाडि आउँछन्, मिठा तिता सबै खालका, सो त्यसको लागि तयार हुँदै जानुपर्छ।
अगाडि बढ्नु।
अब यो यहाँहरूको सिनेमामा पनि होइन, त्यो एउटा विजय दाई र बुवाको संवाद छ, काम पाइस् भन्नेवाला होइन। हामीले यो अब के कि त I think अलि राम्रोसँग काठमाडौँमै हुर्किनु भयो होला विराटनगरभन्दा धेरै जस्तो लाग्छ मलाई होइन। यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो। हामी भनेको घर बाहिरबाट आश्रय खोज्नको लागि र भविष्य बनाउनको लागि काठमाडौँ छिरेका हौँ होइन। छोरा मान्छेलाई नि अझ यो जेन्डर बायस गर्न खोजेको होइन र म यसको पक्षमा पनि छुइनँ, तर प्रश्नहरू हुन्छन् कि घर छोडेर हिँडिसके पछाडि कति कमाइस्, काम पाइनस्, यो गरिस् त्यो गरिस्, के गर्दैछस्, खर्च पठा, यो पठा यो पठा। कुनै समय थियो नि मण्डलामा इँटा जोड्दाखेरि सिमेन्ट मात्रै थियो, पैसा थिएन। सपनाका इँटाहरू थिए तर किन्न सक्ने क्षमता थिएन। त्यो बेला जसरी सिनेमामा बाले काम पाइस् भनेर सोध्नुहुन्थ्यो, आफ्ना बाले के सोध्नुहुन्थ्यो?
मेरो बारेमा पनि त्यही सोध्नु, त्यो सम्झना आउँछ। इँटाको कुरा गरिरहँदा के सम्झना आयो भने त्यो इँटा पनि पशुपतिको ट्र्याक्टरमा आउँथ्यो, एकदम सबैभन्दा सस्तो इँटा पठाइदिनु भने टुक्रा इँटा पठाउँथ्यौँ, त्यो टुक्रा इँटालाई धुन्थ्यौँ। कोअपरेटिभबाट 50,000 लोन लिएको मैले त्यतिखेर मण्डला बनाउनु, जबकि घरबाट त आउने समस्या त्यो त पैसै थिएन, सम्भावनै थिएन।
सम्भावनै थिएन।
म कलेज पढ्दा पढ्दै कलेजको एउटा सानो काम गर्थेँ त्यहाँ म्यानेजमेन्टको, त्यो छोडेर अब सपना देख्न थालेँ। अब त्यो अवस्थालाई हेर्दा बाले गरेर प्रश्न सबैभन्दा महत्त्वपूर्ण प्रश्न के रह्यो भन्दाखेरि जागिर खासै छैनस्, के भइरहेछ, अलिअलि पैसा पठाउन सक्छ कि सक्दैनस्, यी प्रश्नहरू आउँथ्यो। तर बुवालाई के भन्यो भने अबदेखि मलाई पैसा नपठाइदिनु, भाइलाई 5,000 पठाइदिनु, त्यो आरामले बस्छ। अब भाइ एक्लै बस्छ त्यहाँ, म एक्लै बस्छु, म आफ्नो सपनाको काम गर्छु, अब कहिले के हुन्छ थाहा छैन तर गरिरहन्छु। अब बाको प्रश्नहरू जस्तै के काम गर्छस् भन्ने त्यो बेला त बढी चल्थ्यो, के काम गर्छस् भन्दा म नाटक गर्छु, नाटक छोड्दैन, काम चाहिँ के गर्छस्, होइन नाटकै त हो काम भने, काम त्यो होइन क्या, नाटक चाहिँ गर्छस् त्यो त ठिक छ, काम चाहिँ के गर्छस्, नाटक हो त काम भनेपछि अब त्यो बुझ्ने अवस्था त थिएन त्यो समयमा। अब चाहिँ के गर्ने, त्यसपछि के गर्ने, ल ठिक छ नाटक गर्छ, पैसा चाहिँ कमाउँछ कमाउँछ, अब टेन्सन त्यहाँ सुरु भयो। आफैलाई त्यहाँ यसो चाउमिन खानलाई या त्यही चाउचाउ खानलाई पनि त्यो बेला अवस्था अर्को छ, पैसा त कहाँबाट कमाउनु, तर कमाउँछु, कन्फिडेन्ट त दिनु पऱ्यो। तर बाले र मम्मीले कहिले पनि प्रेसर पारिदिनु नै भएन, रोक्नु नै भएन, जे गरिरहेको छ गर्न छोडिदिनु भयो। बिहे गर्छस् भनेर पनि कहिले सोध्नु भएन, पैसा पठा भनेर कहिले पनि भन्नु भएन। बडा इमान्दार भएर मनमाथि ढुङ्गा राखेर तेरै सपना गरिराख्न त, फोन चाहिँ कहिले काहीँ गर भन्ने टाइपले छोडिदिइरहनु भयो। त्यो बेलाको याद या गाउँले पनि, गाउँका मान्छेहरूले पनि के गरिरहेको छ खै, ठिकै छ सामान्य। ए अनि त्यही भएर म कहिलेकाहीँ यसो ठान्छु क्या, यो समाज स्वार्थी हुन्छ, जहिले एउटा ठुलो ठाउँमा पुगिन्छ त्यतिखेर बडा सद्भाव दिन्छ, फेरि कुन दिन झर्छ।
समाज सफलताको पछि कुद्छ।
एकदम एकदम गजबको मिठो, यो चाहिँ दुःखद कुरा हो क्या, मिठो दुःखद। समाज सफलताको पछाडि कुद्छ, मलाई अहिले एकदम हाई हाई गर्छ, भोलि म केही भयो भने ड्रप भयो भने ठिकै हो त यस्तो भन्छ। त्यो सबै बुझेर त्यति थाहा पाएर हिँडिरहेको अवस्था हो अहिलेको समय। अनि हामी प्रश्न बाको त्यो प्रश्नमा थियौँ, त्यो प्रश्न त्यसरी नै आउँथ्यो, अब आउन छोडेँ। अहिले म एक किसिमले किन
बाका सपना थिए कि थिएनन् होला विजयलाई यो बनाउँछु भन्ने?
थियो होला बालाई चाहिँ बा बैङ्कमा जागिर पहिले खानुभएको हुनाले विजयलाई बैङ्कमा के जागिर खाओस् भन्ने सपना होला, म्यानेजमेन्ट पढेको नि मैले पनि, त्यो हिसाबले चाहिँ बाले मैले जागिरै खाओस्, मेरो भाइले सरकारी जागिरमा नाम निकालोस् भन्ने चाहना होला। यसो होला परिवारले के ठान्दो रहेछ भने यसलाई नराम्रो नहोस् भनेर पढ जागिर खा भन्ने कारण चाहिँ त्यो रहेछ क्या, पैसा कमाउनुपर्छ भन्ने चाहिँ त्यो प्रेसर फिल किन गराउँदो रहेछ भने तँ पछि दुखी नहो, तेरो जीवन सुखमय होस् भन्ने सोचले भन्ने हो, तर आफूलाई चाहिँ प्रेसर फिल हुँदो रहेछ क्या त्यो समय चाहिँ।
आफै बुवा बन्नुभयो, अब बुवाको ठाउँमा बसेर बाहरूका सपना सन्तानमाथि के हुँदा रहेछन्?
अब यस्तो हुँदो रहेछ, अब म आफूले मलाई चाहिँ प्रेसर बाले नदिएको हिसाबले, बा आमाले नदिएको हिसाबले म पनि केही दिन्न त्यसलाई, तर यसो हेर्छु रमाइलो लाग्छ अहिले चाहिँ। म पनि के ठान्छु भने मेरो बाले पनि मलाई यसरी नै हेर्नुहुन्थ्यो, रमाइलो ठान्नुहुन्थ्यो होला। म उमेर सँगसँगै म बालाई छोड्दै गएँ, बा हिरो मेरो बा छोड्दै गएँ, मेरो समयअनुसार सबैजना हिरोहरू चेन्ज हुँदै गयो क्या। अहिले त म बाभन्दा पर छु, म बाउ गाउँ, बा चाहिँ गाउँमै हुनुहुन्छ, म अहिले काठमाडौँमा छु, मेरो छोरो मसँग छ। अहिलेको अवस्था र मेरो बाले भोगेको जीवनको अवस्था त्यस्तै थियो होला, सुन्दर थियो होला। अब केही समयपछि मेरो छोराले पनि मलाई पनि त्यस्तै गर्छ, किनकि उसको पनि सपना छ, म उसलाई सपनाको लागि रोक्दिनँ। अहिले चाहिँ म हेर्छु, अबको समय म रियलाइजेसन गर्छु। किन दुईवटा कुरा, एउटा म कमन मान्छे जस्तो मैले जिन्दगी बिताएको छु, म एउटा आर्टिस्टिक वेबाट एक्टरको रूपमा जीवन बिताएको छु। एक्टरले विभिन्न भूमिका निर्वाह गर्छ। एउटा सुन्दर पक्ष के हो भन्दा अभिनय गर्ने मान्छेको चाहिँ, अभिनय गर्ने मान्छे अध्यात्मभन्दा पनि कडा मान्छे हो रियलमा, भयङ्कर भनेको होइन आफूलाई। किन भन्दा यसले चाहिँ धेरैको जीवन बाँच्छ, कसैको जीवनमा सुखद कुरा लिन्छ, कसैको राम्रो चिज लिन्छ र आफ्नो गजबको चिज पनि छोड्छ। अहिले लाइफमा हामीले धेरै कुरा छोडेको हुन्छौँ क्या, देख्दाखेरि एउटा सिनेमामा चरित्र देखिन्छ तर हाम्रो जीवनको धेरै कुरा सेक्रिफाइस गरेको हुन्छ हामीले। त्यस्तै अहिले म फेरि प्रश्नमा आउँदै गर्दा म आफू बाबु भएर आफ्नो छोरालाई हेर्दा, म छोरा भएर मेरो बालाई हेरिरहँदा अहिले म बिचको स्थितिमा छु। म थाहा पाउँछु यो गर्नुपर्छ, म जान्दछु यो थाहा पाउनुपर्छ, तर बिचमा छु। मेरो पनि अवस्था त्यही हुन्छ। मैले अहिले बालाई जे गरेँ अघिल्लो अवस्थामा मेरो छोरो पनि त्यही नै अवस्थामा जान्छ। तर अहिले रमाइलो मान्छे, यो समय हो नि, यो मुभमेन्टमा जिउँछु भन्ने लाग्छ। म अहिले समयलाई, प्रेजेन्ट टाइमलाई जिइरहेको छु, मजा लिइरहेको छु अहिलेको समय।
हेर्नु त अब यो त प्रश्न के केलाई गर्नै मिलेन। तपाईँ तपाईँको सन्तानलाई हेरेर बा आमालाई कहिले सोध्न पाइन्छ?
म उहाँकै हेरेर चित्त बुझाउँछु, उहाँकै सुनेर चित्त बुझाइरहेको छु अहिले।
कहिले पाइएला त्यस्तो प्रश्न गर्न, होइन दाइ? तपाईँलाई पनि त अब यो प्रश्न एकदम आवश्यक हुन आँटिसक्यो।
के गर्ने त्यो प्रश्न गर्ने कि के छ?
होइन, अहिले सुन्ने नै दाइ, अहिले सुन्नै रमाइलो लागिरहेछ।
के लाग्छ परिवारका सपना र आफ्ना सपनाहरूको द्वन्द्व? यो द्वन्द्व नै हो नि त फेरि। बा आमाका सपना सन्तानको लागि एउटा हुन्छ, सन्तान आफ्नो सपनामा हिँड्न खोज्छ।
द्वन्द्व हो, तर प्राकृतिक द्वन्द्व हो यो।
त्यही त।
त्यस कारणले गर्दा त्यो अनौठो किसिमको नहुनुपर्ने चिज हो जस्तो गरेर कसैलाई पनि लाग्दैन। जो आफूभन्दा सिनियर हुन्छ, बुवा आमाको पोजिसनमा हुन्छ, उहाँहरूलाई पनि आफ्नो सन्तानको आफूभन्दा बेग्लै सपना हुनु, आफूले सोचेभन्दा बेग्लै तरिकाले सोच्नु नौलो लाग्दैन।
र सन्तानहरूलाई पनि त्यो चिज चाहिँ लाग्दैन, because that's the natural way होइन। त्यो कारणले गर्दाखेरि म त एकदमै खुसी के अर्थमा छु भने मेरो बाबाले जे सपना देख्नुभयो, जेमा सङ्घर्ष गर्नुभयो, त्यही पथमा मैले पनि आफूलाई उभ्याउन पाएँ, हिँडाउन पाएँ। अलिकति भए पनि बाबाको जति सङ्घर्षपूर्ण यात्रा मेरो पक्का पनि भएन, किनभने बाबाहरूले चाहिँ सुरुवाती दिनमा त्यो चिजको केही पनि कहीँ विद्यालय नहुँदा, कहीँ केही चिज नहुँदा त्यसलाई स्टार्ट गर्ने पायनियर बन्न त एकदमै गाह्रो छ, बाटो नै खन्न गाह्रो कुरा भयो। हामी त त्यो बाटोमा हिँडेको मात्र हो। कहिलेकाहीँ खाल्टाखुल्टी पर्छ होला, कहिलेकाहीँ डिप डाउन झरिन्छ होला, कहिलेकाहीँ फेरि उभिन्छ होला, त्यति मात्र छ हाम्रो चाहिँ पथ। अब सँगसँगै मेरो परिवारमा हेर्ने हो भने चाहिँ अब भाइले पनि त्यही पथ लिँदाखेरि चाहिँ अब म चाहिँ बाबाको पोजिसनमा छु जस्तो मलाई फिल हुन्छ कि जसरी बाबा इन्सिक्योर्ड हुनुहुन्थ्यो, यति राम्रो पढाइ छ, उहाँले अघि भने जस्तै सन्तानको त सुखद भविष्यको कामना गरिन्छ नि त। अनि यो क्षेत्रको ताली गाली अथवा जुन मनोदशा हुनसक्छ होइन, त्यसको लागि तयार छ कि छैन आफ्नो सन्तान भन्ने डर रहेछ खास मेरो बाबालाई। त्यो अहिले मैले मेरो भाइले अब यही क्षेत्रमा आफ्नो भविष्य कोर्न खोज्दाखेरि मलाई फिल हुन्छ कि IT पढिरहेको यति राम्रो एकाडेमिक्स हो नि त मेरो भाइको पनि, अनि यति स्मार्ट ब्रेन्स छ, अरू केही गरे हुन्थ्यो नि, यो चिज किन गर्नु जस्तो। तर सपना त सपना हो, उसको सपनालाई पनि मैले भ्याल्यु गर्नुपर्छ।
दाइतिर आएँ। अब मलाई अलिकति सिनेमाका पात्रहरू संस्मरण गर्न मन लाग्यो र मलाई चाहिँ तपाईँको यो करियरमा प्रभाव पारेका पात्रहरू जस्तो लाग्छ कि, जस्तो तपाईँहरू इँटा जोड्दै हुनुहुन्थ्यो मण्डलामा, यतापट्टि रामबाबु गुरुङ कबड्डी जोड्दै हुनुहुन्थ्यो, लेखेर बसिरहनु भएको थियो साइडमा, त्यहाँ एउटा पात्र जन्मियो जो पात्र बिना त्यो चलचित्र जहिले अधुरो रहन्छ। निरन्तर कुदिरहेको थियो विजय बराल, कहाँबाट आए पूर्णबहादुरको सारंगी बनाइदिए, त्यसले त उथुलपुथुलै गर्यो। रामबाबु गुरुङले सोचेको तपाईँको चरित्र, त्यसले पारेको प्रभाव, त्यो खास कसरी बनेको थियो त्यो पात्र र पूर्णबहादुरको सारंगी?
गजबको दुइटै चरित्र मेरो लागि बडा इम्पोर्टेन्ट भयो जीवनमा अभिनयको लागि। बिके भन्ने चरित्र, जुन चरित्र चाहिँ हामी मण्डला सुरुवाती बेलामा जब छाना हाल्दै थियो, छाना पनि भएको थिएन, राम दाई, उपेन दाई अनि दया दाई अनि राजा मुकाम दाईहरू आउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो। त्यतिखेर मिन दाई पनि आउनुहुन्थ्यो, संवादहरू लेख्ने, कुरा गर्ने, चर्चा भइरहेको अवस्था। निश्चल दाई त्यो प्रोड्युसरै हुनुहुन्थ्यो त्यतिखेर। हामी आफ्नो काम गरिरहेको थियौँ, हामीलाई
दया दाईहरू पनि त्यति बेला मण्डलामा अलरेडी हुनुहुन्थ्यो होइन?
दया दाई मण्डलामा हुनुहुन्थ्यो, उहाँहरू जस्तै निश्चल दाई, उपेन दाईहरू अनि आउने जक्सन, किनकि हाम्रो विशेष भित्रकै टिमभित्रको सल्लाहकार टाइपको दाईहरू नै हो।
हुनुहुन्थ्यो ए, उहाँहरू चाहिँ आउनुहुन्थ्यो।
अनि बोर्डमा हामी भए पनि दाईहरू त्यतिखेरदेखि हुनुहुन्थ्यो।
ए हजुर,
अनि त्यो बेलामा आइरहँदा हामीले आफूले रोल पाउँछौँ भन्ने त अपेक्षित थिएन, त्यो के बनिरहेछ, उहाँहरू किन बस्नुहुन्छ त्यो हामीलाई थाहा थिएन। हामी त दाईहरू आउँदा खुसी मात्र हुने, आज केहीको सुप खान पाइन्छ, आज कसैले मासु खुवाउँदैछ, किनकि हामीमा तागत छैन, दाईहरूले खुवाउँछ, आज हामी त इँटा धोइरहेको छौँ, सपना देखिरहेको छौँ। त्यो सपनाको बिचमा एउटा कथा लेखिरहँदा त्यो कथाको पात्र हुनु पाउँछु भन्ने अपेक्षै थिएन हामीलाई। जब भनियो मेरो कपाल गिज्रिङ यत्रो लामो कपाल, अनि त्यो इँटा धोइरहेको एउटा सर्ट, त्यो जुन सर्ट मैले त्यो क्यारेक्टरमा पनि लगाएको छु क्या, मन परेर, त्यो मेरो आफ्नै सर्ट थियो। अनि त्यो धोइरहँदा यसो हेर्नुभएछ, यो चरित्रलाई यसले ब्युटिफाई गर्न सक्ला, विजयलाई दिउँ, यस्तै कपाल, यस्तै हाँसिरहने, आफ्नो सपना भएको तर हराइरहेको पात्र, अरूको नजरमा खुसी हुने, अरूको लागि बडा खुसी हुने, तर आफ्नो सपना नदेख्ने खालको पात्र। म जस्तै रहेछ क्या, म पनि त्यतिखेर आफ्नो सपना देखे पनि अरूको सपना पनि पुरा गर्दैछु नि त, इँटा धोइरहेको छु, घर बनाउँदैछु, मेरै सपनासँग अरूको सपना पनि जोड्दैछु नि त। त्यो त्यसरी निर्माण भएको पात्र, त्यो पात्रलाई धेरै सहजीकरण त राम दाई, उपेन दाई बसेर गजबको चिज गरिदिनु भयो। त्यसपछि हामी आफैले पनि चरित्र निर्माण गर्दा म र बुद्ध दाईले प्लान गऱ्यौँ, दाइ त बिजी मान्छे, स्टार मान्छे, हामी के गर्ने त, हामी यसो गरौँ, दाइले जे गर्नु त्यसको उल्टो गरौँ, नभए त हिट हुँदैन हो दाइ, अलिअलि म बाटो थोर थोर।
ए अँ, क्यारेक्टर।
अनि दाइले गर्ने तँ यसो गर म यसो गर्छु, किनकि हाम्रो जिम्मेवारी त्यो मात्र थिएन, अभिनय मात्र थिएन, त्यसमा हामीले कस्ट्युम हेर्नु थियो, आर्ट हेर्नुपर्ने थियो, स्पोर्टको काम गर्नु नै थियो होइन। त्यो हिसाबले हामी त्यो प्लान गऱ्यौँ। कति गाली खायो सिनेमाको बेलामा, कस्ट्युम बिग्रिँदा गाली पनि खाइयो, चित्त पनि दुख्यो, फेरि यसो सोच्यो जिन्दगीमा सिकाइ त हो भन्दै फेरि अगाडि बढ्यौँ। त्यो पात्र त्यसरी जन्मियो, त्यसरी उठान भएर त्यो पात्रले एक नाम दियो। जुन बेला पहिलो दिन जसले सो हेरेर आउनुभयो, म हाफ प्यान्ट लाएर बसिरहेको थिएँ, तपाईँसँग हातमा टच गरौँ भन्नु केटी मान्छे हुनुहुन्थ्यो, जीवनमा पहिलोचोटि भयो त्यो मेरो लागि, जीवनमा कहिले पनि थिएन केटी मान्छेले हात टच गर्नु भन्ने। यसरी टच गर्नु, छुन्छु मात्र भन्नुभयो, फोटो पनि खिच्नु भएन, यसरी टच गर्नुभयो र जानुभयो। मलाई लाग्यो जीवनको बडो सुन्दर पक्ष यो त, आहो त मैले सोचेको पनि थिएन, अब लाग्यो अब बल्ल मेरो केही चिज भयो भन्ने। पूर्णबहादुर
एकछिन ल, पूर्णबहादुर आउनुभन्दा अगाडि रोकेँ मैले।
मलाई पनि अलिकति, मलाई कति धेरै प्रश्न आयो बिचमा। दाइ कबड्डी फर्स्ट फिल्म हो र?
फर्स्ट फिल्म त छड्के हो, त्यो बिचमा 7वटा सानसानो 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 कामहरू गरेँ।
ए ओके।
अनि त्यसो
अनि मलाई कस्तो दया दाईसँगको भेट पनि कसरी भयो भन्ने चिज थाहा पाउनु मलाई।
हो ल यस्तो भयो।
ल प्लिज।
अब मैले जब म गुरुकुलमा नाटक हेरेँ, मण्डला मलाई पठाइयो। मण्डला पठाएपछि मलाई पहिले राजन दाईलाई भेटेँ। पहिले दया दाई
मण्डला पठाउनु भयो दया दाईले?
होइन, गुरुकुलबाट
मण्डला गुरुकुलमा दिपेश भण्डारी भन्ने एउटा
ए
मण्डला
दाई हुनुहुन्थ्यो, उहाँले मण्डला जा, मण्डलामा राजन खतिवडा र दयाहाङ राई हुनुहुन्छ भने उहाँहरूको संस्था छ, युवाहरू युथहरूलाई काम गराउनुहुन्छ।
ओके ओके। ओके।
मैले पहिले सुरुमा भेटेँ राजन खतिवडा दाईलाई।
उहाँहरूले चाहिँ खोलिसक्नु भएको थियो मण्डला नामक संस्था।
खोलेको थिएन, अफिस मात्र थियो, संस्था नामक थियो, सिर्जना सुब्बा, राजन खतिवडा र दयाहाङ राईले नामको त्यो उहाँ ब्रान्डिङ गरेर एउटा संस्थाको नाम आइसकेको थियो।
ए ओके। ए ओके।
एउटा कोठा मात्र थियो, यो यत्रो ठुलो कोठा थिएन, आधा कोठा थियो। आधा कोठामा एउटा अफिस थियो, त्यहाँ लाइटहरू थिए। लाइटहरू हेर्दै जान म माथि चढेँ। सुरु दिन चढ्दाको मेरो इमेज के थियो भन्दा माथि चढ्दा सानो सानो फुच्चे गरिरहेको बुद्धि तामाङ होइन, अहिलेको चर्चित मान्छे बुद्धि तामाङ लाइट यसो गर्दै हुनुहुन्थ्यो। नाजिर हुसेन लुते लुते नाजिर हुसेन यसो गरेर गफ गर्दै थियो, नाजिर हुसेन बसिरहेको थियो।
सबै सपनाहरू देखेर आएका थिए सबै।
सपनाहरू सबै सपनाको सपना देख्नेहरू त्यहाँ थिए कि त्यो हुन्छ नि कहिलेकाहीँ सिनेमा हलमा सिनेमा हेर्न जाने सब जस्तो सपना देख्नेहरू त्यहाँ थिए कि। दया दाइ चाहिँ सिनेमा लुट तयार हुँदै थियो,
ए तयारीमा।
तयारीमा लुट तयारी सब लुटको भइरहेको थियो। दया दाइलाई पहिलोचोटि मैले दया दाइको देखेको थियो। त्योभन्दा अगाडि मलाई दया दाइको इमेज सिनेमा हेर्ने त अब त्यस्तो सोचमा हुँदैन नि त, त्योभन्दा अगाडि आएको सिनेमा होइन।
नाटकमा न।
नाटकमा दाइले जब एउटा रोल छोड्नुभयो, चरणदास चोर भन्ने रोलमा चाहिँ दाइ लिड रोलमा हुनुहुन्थ्यो, राजन दाई र दया दाई। त्यो रोल चाहिँ मैले पाएको क्या लकिली, एउटा बाबाको रोल मैले पाएँ।
ए।
दया दाईसँग चाहिँ त्यसरी सुरुवात भयो भेट। दया दाई त्यसरी लाइट र साउन्ड एकैचोटि चलाउनुहुन्थ्यो। अब रमाइलो के छ भने मान्छेले देख्ने के हुन्छ भने एउटा स्टारलाई एउटा एक्टरलाई अर्को तरिकाले देख्छ नि। दया दाई लाइट र साउन्ड दुइटै चलाइरहनुहुन्थ्यो एकैपटक, यता लाइट चलाउनुहुन्थ्यो यता साउन्ड चलाउनुहुन्थ्यो एकैपटक। भनेपछि के हुँदो रहेछ भने हामी चाहिँ कस्तो खालको कर्म गऱ्यौँ भने अभिनय त छँदैछ, त्यसको पछाडि अरू चिजहरू पनि गऱ्यौँ, अरू अरू आयामको रमाइलो के त्यो बेलाको समय। त्यो कबड्डीभन्दा अगाडि चाहिँ 6-7वटा सानो सानो सिनेमामा अभिनय पनि गरेँ, त्यो चाहिँ मेरो प्र्याक्टिस भयो मेरो लागि जीवनमा। तर त्यो चाहिँ अनुभवमा चाहिँ अनि क्यारेक्टर कबड्डीको क्यारेक्टर चाहिँ एउटा किसिमको मलाई सिनेमामा यसले गर्न सक्छ है भन्ने सिनेमा वृत्तमा लगायत अलिअलि थोरै दर्शकहरूमा बिके भन्ने या छन्त्याल भन्ने हाम्रो चरित्रहरूलाई चाहिँ अलिकति इस्टाब्लिस भएको अवस्था त्यो बेलाको यो कथा।
अनि अर्को चाहिँ मैले सोध्न मन लागेको थियो, जस्तो तपाईँहरू आर्टमा, कस्ट्युममा, प्रोडक्सनमा जम्मैमा काम गर्नुहुन्थ्यो, तपाईँहरूले जहाँ गएर सुटिङ गर्नुभयो त्यो त अहिले तपाईँहरूको सिनेमाको नामबाटै चिनिने भइसक्यो त्यो ठाउँ। तर त्यो बेला न कसैसँग त्यति धेरै पैसा थियो, आँट मात्रै थियो तपाईँहरूको टिमसँग सिनेमा बनाउँछु भन्ने। अब यताउता खोजखाज पारेर बनाइएको सिनेमा हो यो, होइन? खोजखाज टालटुलमा बनाइएको सिनेमाले कतिजनाको करियर परिवर्तन गर्यो हेर्नु त। रामबाबु गुरुङको करियर परिवर्तन गर्यो, तपाईँको गर्यो, दया दाईको अर्को एउटा उचाइमा पुर्यायो, लगायत बुद्धि दाई लगायत जोडिएका हरेक मान्छेहरूको, होइन?
थुप्रै हरेक पात्रहरू
के रहेछ त त्यसो भए? टालटुल गरेर सफा मनले सपना देख्यो भने पनि पुरा त हुँदो रहेछ।
हो। त्यो मेन कुरा यो कस्तो इनर्जी भन्ने कुरामा म विश्वास गर्छु। हामीले तुरुन्तै अहिले भर्खरै तपाईँ हाम्रो इनर्जी नेगेटिभ छ भने यी भाइब्रेसन क्रिएट हुन्छ बडीमा। अहिले हामी यो संवाद गरिरहँदा र यो गर्दाभन्दा अगाडिको अवस्था फरक हुन्छ। अहिलेको संवादले हामीलाई एउटा किसिमको इनर्जी पैदा गरिदिन्छ क्या, इनर्जीको कामै त्यो। त्यही भएर गुड इनर्जी भएको टिम एक ठाउँ बस्छ र बौद्धिकताको कुरा गर्ने या गजब चिजको इनर्जेटिक कुरा गर्ने टिमसँग एक बसिन्छ भने त्यही किसिमको बौद्धिकताको स्तर बढ्दै जान्छ, सोच पनि त्यसरी बढ्दै जाने रहेछ। त्यो टिमले त्यसरी काम गरेको टिमको त्यो इनर्जी अनि त्यो टिमले गरेको मिठो अभ्यासले गरेको चिज हो त्यो। तर त्यसरी गर्दा कोही सफल नहुन सक्लान्, तर राम्रो उ त पाइन्छ नि त, एप्रिसिएसन त पाइन्छ नि त। सफलता हुनु कमाइले हिसाब गर्नु र मिठो चिज आउनु पनि फरक चिज हो नि त। त्यही भएर सुन्दर चिज मिठो गरेर पकायो भने मिठो लाग्छ, कहिलेकाहीँ दिक्क लागेर पकाएको कुरा दिक्क लाग्छ, त्यस्तै लाग्छ मलाई। त्यो भएर सुन्दर इनर्जी भएको राम्रो क्रिएटिभ मान्छेहरूको टिमले बनाएको चिज कहिलेकाहीँ गजब राम्रो हुन्छ भन्ने चाहिँ उदाहरण त्यो पनि हो।
अनि लामो समयको यात्रा चलिरह्यो, मण्डला पनि चलिरहेको थियो। मण्डला अनामनगरबाट थापा गाउँ सर्यो, बिकेबाट पूर्णबहादुरको सारंगी बन्यो।
यात्रा।
दुइटै ग्रोथ हेर्नु त एकैचोटि।
त्यही त खोइ यो त्यही यो अब यसलाई यसरी भन्छु, यो कस्तो हुँदो रहेछ नि, एउटा सपनाको यात्रामा हिँडिरहँदा रोकिने गर्नै नहुने रहेछ, कन्टिन्युटीले बढी प्रभाव गर्दो रहेछ। कन्टिन्युटी पनि तयारी गरेर होइन, म अगाडि पुग्दैछु त्यसपछि मेरो यहाँ जान्छु यहाँ जान्छु, क्लियर दिमाग चाहिँ भिजन चाहिँ क्लियर राख्नुपर्छ। सपना त देख्ने हो भयङ्कर हुँ भन्ने लाग्छ जसलाई पनि, सबैलाई हामीले त्यही नै देख्ने हो, हामी हुँ भन्ने नै हिँडेको होला, आफ्नो सपनासँग त्यसरी हिँडेको हुन्छ नि जोडिएर। तर नदेखाउँदै गर्दा पनि त्यो पात्रसँग चाहिँ यति डेप्थमा काम गर्न सकियो भने चाहिँ कहिलेकाहीँ त्यसको जस खान पाइन्छ भन्ने चाहिँ पूर्णबहादुर हो। त्यो अफर आइरहँदा पनि मैले 4 दिन डिसिजन लिइनँ, किनकि लिड रोल भनिदिनु भयो नि त, कहिले नगरेको हो नि त लिड रोल। 4 दिन डिसिजन गर्न सकिनँ, नगरौँ कि जस्तो पनि बनाइदियो मलाई। लिड भनेपछि सातो गयो क्या मेरो।
4 दिनपछि चाहिँ फेरि विनोद सरले सर तपाईँ साइन गरिदिनु, अरूको साइन गर्नुपर्छ त्यसपछि भन्नुभएपछि ल गरौँ साइन भनेर मैले ल गरौँ आँट गरौँ भनेर आफ्नो मनलाई आँट गराएँ। त्यो क्यारेक्टर त मैले गरिरहेको थिएटरमा अभ्यास गरेको बुढोको क्यारेक्टर, अरू त म गरिहाल्छु भन्ने एउटा आँट गरेँ, ल केही गर्नुपर्छ भन्ने इनर्जी लिएर त्यो बनाएको। तर अब यो सिनेमाले यस्तो किसिमको गरिदिन्छ, यस्तो चिज हुन्छ भन्ने त्यो मेरो इमेजमै थिएन। तर म के थियो भने मलाई आफूलाई चाहिँ म यो क्यारेक्टर चाहिँ गजबै गर्छु, सिनेमा वृत्तमा भए पनि मेरो अभिनयको चर्चा चाहिँ हुनुपर्छ, हुन्छ। अलिकति मलाई के लाग्छ, लोभी म हो क्या, म चाहिँ स्टेजमा छिर्दा पनि अभिनय गर्दा पनि मेरो क्यारेक्टर चाहिँ मन पराइदियोस् भन्ने लाग्ने, लोभ लाग्ने क्या।
त्यो त भइहाल्छ।
किनकि जहिले पनि लोभ चाहिँ के हो भन्दा मैले गरेको कामै हो, मैले अभिनय रियल लाइफमा अभिनय बाहेक केही गरिनँ क्या। अहिलेको अवस्थामा गफ गरिरहँदा पनि मैले अभिनय बाहेक केही चिजै गरेको छैन त लाइफमा, केही गरेकै छैन। न मैले बिजनेस गरेँ, न मैले डिरेक्सन गरेँ, न मैले राइटिङ गरेँ, आउँदै आउँदैन मलाई। मैले अभिनय बाहेक केही गरेकै छैन क्या। त्यो पछि त्यो कुरा त मेरो बलियो हुनुपर्छ केही न केही भन्ने मलाई जहिले पनि लाग्ने। अनि इन्डिया पढ्न गएँ त्यही भएर वर्कसपहरू लिन मन लाग्ने, किन भन्दा मलाई मेरो जे चिज हो भने त्यही चिज चाहिँ बलियो बनाउँछु नि त, कसैले प्रश्न सोद्धा उत्तर दिन्छु नि त, कसैले चाहना गऱ्यो भने सिकाइदिन्छु नि त, मभन्दा राम्रो गरोस् भन्ने चाहना राख्छु नि त, मेरो को एक्टरले भयङ्कर गऱ्यो भने मेरो राम्रो हुन्छ भन्ने चाहना राख्छु नि त, मेरो को एक्टरले भयङ्कर नगरी मेरो एक्टिङ कसरी राम्रो हुन्छ, त्यतिसम्म विश्वास गर्ने। त्यो पूर्णबहादुरको सफलता पनि त्यसमा नजिक छ। ती सबैले गरेर मैले जस पाएको क्या।
त्यो सफलताले कस्तो बनायो त विजय बराललाई?
मेच्योर बनायो, गम्भीर बनायो, त्यसले अब एक किसिमको धनी, पैसा त आयो, पैसा त आउनुपर्छ।
अलिकति धनी पनि बनायो।
नामसँगै के आउँछ र दाइ?
नाम कामपछि नाम, नामपछि दाम अटोमेटिक आउँछ।
राम पछि नाम।
यही प्रसङ्गमा जाउँ के दिदीतिर जाउँ।
दिदीतिर जाउँ, मेरी दिदीतिर
दाइ, ए हाम्रो दिदी र दाइवाला कन्फ्युजन छ मान्छेहरूलाई, त्यो बरकरार राखौँ।
यति धेरै म्युजिक भिडियो, यति धेरै सिनेमामा काम गर्नुभयो, के केले राम्रो गर्छ काम, वा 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 कतिले भने, तर पनि लिनुभन्दा दुईचोटि अगाडि चाहिँ सोचेँ यसका फिल्म कमर्सियल्ली चाहिँ के होला नि त भन्ने। घामपानी आयो, ठिकठाक व्यापार गर्यो, चर्चा भयो अलिकति, छमाया छपक्कै आयो, राम्रो व्यापार गर्यो, चर्चा माथि बन्यो, र पनि जस अरूले पनि लिए, घामपानीमा राम्रो बनायो, दाया दाइसाई हुनुहुन्थ्यो, यो सो भयो, यतापट्टि दिपक दाईहरूको टिम थियो भने लु भनेर आयो बोक्सीको घर, आफ्नो आयो,
आफ्नो
हजुर,
त्यसले इतिहास पनि बनायो, प्रशंसा पनि पायो, अरू के पाउनु पर्ने थियो त्यो प्रसङ्गमा एकैछिन पछाडि आउँछु। तर जे जे पायो र जुन जुन यो बिचको यो टेन्टेटिभ 5-6 वर्ष बिचको जुन यो एउटा 10-15 वर्ष गरेको मेहनतको सफलता जुन पाइरहनु भएको छ, अगाडि पनि असफल हुनुहुन्थ्यो होइन, तर समाजले देख्ने सफलता जुन प्राप्त गरिरहनु भएको छ, यो अनुभव कस्तो भइरहेछ?
मैले त्यसलाई त्यसरी कहिले पनि हेर्दै हेरिनँ। मेरो जीवनमा मैले सुन्दाखेरि एकदमै डिप्लोमेटिक वेमा आन्सर गरे जस्तो सुनिएला, तर कस्तो यसको सत्यता पनि त्यही हो क्या दाइ।
जुन केकी अधिकारी छिन्,
जस्तो सत्यता पनि के हो भने मैले आफूले आफूलाई कहिले पनि असफलताले पनि फरक पर्न दिएको छैन, अथवा भनौँ मैले असफल भएँ भन्ने चिज नै मेरो दिमागमा लिँदै लिँदिनँ फर्स्ट थिङमा के।
सत्य भन्नु।
त्यो अरूले भन्थे होला, तर मलाई स्वयंलाई नलागुन्जेलसम्म त त्यो लाग्दैन नि त कहिले पनि होइन। तपाईँले त्यति बेला मात्रै त्यो चिजको रियाक्सन दिन थाल्नुहुन्छ जब तपाईँलाई अन्तर्मनबाट त्यो चिज रियल हो जस्तो लाग्छ, अरूले भनिदिएको चिज। तर त्यो मलाई कहिले पनि स्वीकार्य नै भएन। एउटा त अब फिमेलको काँधमा कहिले पनि फिल्म हुँदा पनि हुँदैन, दिँदा पनि दिँदैन कि न त्यसको लसको क्रेडिट अथवा प्रफिटको क्रेडिट त्यति धेरै पाइन्छ होइन, अनेस्टली भन्ने हो भने। त्यसकारण त्यसको फाइदा र बेफाइदा दुइटै आफ्नै ठाउँमा छन्। जति असफलता दिए पनि it's okay, जहिले पनि काँधमा त मेल एक्टर हुन्छ नि त, त्यति फरक पर्दैन भनेर लिइराख्ने मेकर्सको पनि कमी भएन। अथवा हुन्छ नि मेहनती छ, प्रमोसनमा दौडिन्छ, के अरे कहिले पनि अन्नेसेसरी डिमान्ड्सहरू छैन, अनेस्टी छ भन्ने कुराले पनि काम पाउनको लागि हेल्प भइराख्यो है। र अर्को कुरा चाहिँ फेरि स्वयंले आफूले नलिएपछि हुँदैन भने जस्तो अब मलाई त्यो चिज कहिले पनि फिल नै नभएपछि मैले त्यो कुनै भएन। अनि जब सफलताको कुराहरू आए एक पछाडि अर्को, त्यसले पनि मलाई त्यस्तो धेरै इफेक्ट पर्ने गरी मनमा मैले लिँदै लिइनँ। तपाईँले भने जस्तै त्यसको क्रेडिट जहिले पनि लसको क्रेडिट धेरै नलिएको जस्तै प्रफिटको क्रेडिट पनि त मैले लिन मिलेन नि, मैले लिँदा पनि लिइनँ। तसर्थ आफूले चाहेको जस्तो पात्र गर्न पाइरहेको थिइनँ जस्तो चाहिँ सधैँ हुन्थ्यो कि एउटा यस्तो खालको कथा बन्यो हुन्थ्यो, यस्तो खालको। जस्तो नाटकहरू हेर्ने क्रममा चाहिँ त्यस्ता बलिया पात्रहरू एकदम धेरै देख्ने, मैले धेरै नाटकहरू हेर्न जान्थेँ र त्यही क्रममा बोक्सीको घर हेर्न पुग्यो। यो हाम्रो त धेरै यस विषयमा संवाद भइ पनि सक्यो होइन। र त्यस पछाडि देखिएको सफलता, तर त्यसले मलाई स्वयं यो मेरो क्रेडिटमा मैले लिनुपर्ने सफलता हो जस्तो महसुस दिलाएकै छैन हजुर अरूले भने जसरी कि। त्यो मेरो यात्राको क्रमको एउटा सिम्पल क्रेडिटको रूपमा मात्र मैले लिएको छु। मैले एकदम ठुलो आफूलाई प्रेसर दिनै खोज्दिनँ, यस पछाडिको अब मेरो यात्रा के हुन्छ त, यस पछाडिको म पात्र के, त्यसरी सोच्न थालेँ भने त म नै रहँदिनँ, because म त्यसरी थट प्रोसेसमा चल्ने खालको आर्टिस्ट नै होइन।
हो दिदीको कुरा कतै।
दिदीले सत्य बोलेको त्यही हो। एक्टरको भूमिका के रहन्छ जहिले पनि जुनसुकै सिनेमा उसको लागि नयाँ हुन्छ, पात्र नयाँ हुन्छ, अलिकति अनुभवको हिसाबमा हामी अलिक गजब गरिदिन्छौँ भन्ने एउटा घमण्ड दम्ब हुन्छ। फेरि रमाइलोको लागि भनेको होइन, सत्य चाहिँ त्यही हो। फेरि म के गर्छु भने एक्टिङमा चाहिँ जहिले पनि विश्वास गर्छु। हामीमा के हुन्छ भने उहाँले यात्रा देख्नुभयो, म थिएट्रिकल ब्याकग्राउन्डबाट कुदेँ होला, तर उहाँको यात्रा पनि सहज त देखिँदैन। मैले भने नि म मण्डलामा बस्दै गर्दा उहाँको म्युजिक भिडियो खेल्दै हुनुहुन्थ्यो मण्डलाको अगाडिपट्टि, त्यो भनेको उहाँको पनि 16-17 वर्ष देखिसक्यो नि त यात्रा। 16-17 वर्षदेखि यही अवस्थामा हामी बसेर टिकेर कुरा गर्नु भनेको अभ्यास गर्नुभयो एउटा महिला पात्रको रूपमा। फेरि यहाँ त फेरि सिनेमाले हेर्ने अर्को छ नि त दृष्टिकोण, कोणै फरक हुन्छ। त्यो हिसाबले उहाँले जे भन्नु छ मलाई सत्य लाग्छ। अभिनयको हिसाबमा पनि हामी जुनसुकै पात्र गर्छौँ त्यो सिनेमाको लागि नयाँ हुन्छ, अनि हामी जुन पात्र गर्छौँ त्यसैमा विश्वास गर्छौँ, त्यसैमा खुसी हुन्छौँ। अघिल्ला सफलताले हामीलाई खुसी त देला, तर क्षणिक एक समयको लागि हो। त्यसपछि फेरि अर्को यात्रामा त जानै छ, फेरि अर्को क्यारेक्टर जन्माउनै छ होइन। अनि त्यो कसलाई चाहिँ हुनसक्छ भने एउटै काम गर्नेको लागि चाहिँ त्यो हुनसक्ला।
त्यसमै रहिरह्यो भने त सफलता होस् या असफलता होस्, त्यसमा अड्कियो भने मान्छे एकदम त्यसले चाहिँ हिन्ड्रेन्स लिएर आइहाल्छ कि।
अडियो फेरि
सो त्यो चाहिँ मलाई कहिले पनि आफूलाई हुनै दिँदैन।
त्यो गर्नु पनि हुँदैन। हाम्रो काम फेरि त्यो एक्टरको क्रिएटिभ मान्छेको त्यो कामै होइन लक भएर बस्ने, त्यहाँबाट माथि जानै पर्छ, आँट गरेर जानुपर्छ। डर त लाग्छ नि, त्योभन्दा गजब चिज आउँछ आउँदैन एक्टिङको मामलामा। यो चिज गजब भएन भने अस्तिको एक्टिङको क्यारेक्टरलाई गजब भन्नुभएको थियो, यसलाई चाहिँ गजब कसरी बनाउन सकिन्छ, त्यो त एउटा एक्टरले खोजिरहने कुरा हो। खोज्नै छोडियो भने त कम्फर्ट जोनमा हुन्छ। कम्फर्ट जोनमा बस्नु भनेको एक्टर हार्नु हो, अगाडि बढ्न नसक्नु हो, बढ्दै बढ्दैन क्या, शरीरले दिँदै दिँदैन, आँटै दिँदैन नि। त्यो भएर चाहिँ हामी चाहिँ जहिले पनि ऊर्जा त्यसैमा राख्नुपर्छ कि जुनसुकै चरित्र जुनसुकै सिनेमामा नयाँ हौँ हामीले नयाँ किसिमले सोचेर काम गर्नुपर्छ र त्यो काम गजब गर्नुपर्छ।
अर्को चाहिँ अब तपाईँ आफू स्वयं विजेता भएको हिसाबले यो वर्षको राष्ट्रिय अवार्डको होइन,
दाइ बधाई छ पर्सनली।
कहीँ कतै कुनै कुनै है, मैले अभिनेत्रीको रूपमा होइन, चलचित्रको रूपमा होइन, केहीको रूपमा पनि होइन, कहीँ कतै बोक्सीको घरमाथि अन्याय भयो कि भएन जस्तो लाग्छ यो पटक?
त्यो त्यसरी हेर्दा त एउटा गजबको चिज बनेको बोक्सी घरलाई मान्नुपर्छ त्यो बेलाको समयको लागि। अब त्यो चाहिँ कस्तो हुन्छ भने मूल्याङ्कन गर्ने मान्छेले आफ्नो कुन तरिकाले मूल्याङ्कन गर्नु छ, पात्र छनौट कसरी गर्नु छ। अब यो अवार्ड भन्ने कुरा आफैले मैले पहिलोचोटि पाएको कुरा, म आफै नोमिनेसनमा नपर्ने मान्छे होइन, मैले सिनेमाको यात्रा यति लामो, म के भन्नु यस्तो विषयमा।
मैले के
मलाई राम्रो लागेको मैले अनुसार छान्थेँ भने त म गजब गजब छान्थेँ होला, म जुरीमा पर्ने सम्भावनाको मान्छे पनि होइन, त्यतिसम्म औकात राख्दिनँ। म आफ्नो काम गर्छु इमान्दार भएर। पहिलोचोटि त मैले अवार्ड पाएँ, नेसनल अवार्ड। अरू ठाउँबाट त मैले त्यस्तो अवार्ड पाएकै छैन, अरू पनि त अवार्डहरू हुन्छ नि सहरमा, म कहिले पाइनँ, एकैचोटि भाग पाइदिएको मैले पनि। अनि त्यही भएर मलाई लाग्ने सत्य अरूलाई नलाग्न सक्छ। मलाई राम्रो लागेको बोक्सी घर त्यो टिमको केही न केही त्यो टिमबाट क्रेडिट पाउनु पर्थ्यो भन्ने मलाई पनि लाग्छ, जसले पाए पनि त्यो भित्रको। तर त्यो भएन। अब त्यसलाई मैले कसरी मान्नु, कसैको प्रश्न कसैले जज गरेको कुरालाई औँल्याउनु पनि म सक्दिनँ, मैले भनेको कुरा सुनिदिने अवस्था पनि होइन। म आफै त कन्फ्युज छु, मैले पाएँ किन त्योभन्दा अगाडि कहिले मेरो पाउँदै पाएको थिइनँ, कहिले बोलाएको पनि थिएन मलाई कसैले, अवार्डमा आइज नि त भनेर बोलाउनु त अवस्था थिएन। अनि म आफै स्वयं भर्खर पाउँदैछु त अरूको जज कसरी गर्ने। कुनै दिन अब फेरि म दुई तिनवटा पाइसकेपछि म जजमा बसेँ भने म राम्रो जज गर्नेछु, प्रयास गर्नेछु होइन, मैले गर्ने कोसिस गर्नेछु मेरो तर्फबाट अभिनयको हिसाबमा, अरूको हिसाबमा
भनिदिन्छु।
अब यो प्रश्न मैले केकीलाई किन नगरेको भने नि, आफ्नो प्रोडक्ट त फेरि आफैले त कसरी भन्ने त पाउनै पर्थ्यो भनेर जिद्दी गर्न त मिलेन नि त केकीले त होइन,
राइट राइट, यसमा नबोलौँ।
नबोल, विवादका कुराहरू नबोल,
होइन, त्यही भएर मैले केकीलाई नसोधेर तपाईँले पाएको भएर मैले सोधेको।
ठिक छ होइन, ठिक हो। यो केही छैन, यसमा नर्मल चिज छ। यो मलाई पनि लाग्थ्यो यो पाउनुपर्ने चिज हो कि त्यो समयको लागि, त्यो जुन वर्षको अनुमान गरेर अवार्ड दिएको थियो त्यो बेलाको त्यो समयको लागि थियो, केही न केही त्यो चिजले पाउनुपर्ने नै थियो।
अब दाइले त मण्डलाको अगाडि टक्क लाएर म्युजिक भिडियो कि राम्री मोडलको रूपमा देख्नुभएको रहेछ तपाईँलाई पहिलो पटक, तपाईँले कहाँ देख्नु भएको थियो दाइलाई?
या
मैले पनि विजय दालाई मण्डलामै देखेको हो, नाटकहरू हेर्न आउने क्रममा। त्यति धेरै गफ भयो कि भएन थाहा छैन, तर एउटा एकदम हँसिलो, इमान्दार, त्यहाँ बसेर एकदम सबैजनालाई ग्रिट गर्ने, पिआर मेन्टेन गर्ने व्यक्तिको रूपमा मैले देख्थेँ कि। अब एज एन एक्टर त अभियसली मैले धेरै कामहरू हेरेँ, तर त्यो खालको पर्सनालिटी पनि उहाँमा थियो। जस्तो सायद मलाई भन्नुहुन्छ धेरैजनाले कि एकदम ब्यालेन्सिङ एक्ट थाहा छ, कोसँग कसरी प्रेजेन्ट हुने थाहा छ, कसैलाई पनि त्यस्तो दुखी बनाएको देखेको छैन भने जस्तै क्वालिटी चाहिँ मैले विजय दाईमा सधैँ नै पाएको छु होइन।
हो र, धन्यवाद।
पछि काम गर्दा पनि हामी धेरैवटा चलचित्रमा सँगै काम गऱ्यौँ होइन। हुर्रेमा त इन अ वे खास गरी त्यति बेलै उहाँको लिड हो, अब तर त्यो फिल्मले चाहिँ त्यति बेला लिड क्यारेक्टर नै हो उहाँको होइन।
हो
अब खास गरी अरू सबैजना त्यो क्यारेक्टरको सपोर्टिङमै जस्तो आएको छ, त्यसलाई त्यसरी प्रेजेन्ट अथवा ब्रान्ड गरिएन होला,
अडियन्सले लिड गर्न सक्नु भएन।
लिड गर्न सक्नु भएन।
त्यो खालको मात्र भएको। अदरवाइज उहाँको त्यो कपेसिटी कपेबिलिटी चाहिँ धेरै मेकरहरूले अलरेडी देखिसकेर यो व्यक्तिले काम गर्दाखेरि यसको एउटा अनेस्टी चाहिँ छ है भनेर त्यो हिसाबले नै उहाँले काम गर्दै आउनु भएको। तर त्योभन्दा बाहेक पनि मैले उहाँसँग कतिको याद त हुनुपर्ने हो दाइलाई, मैले क्लास पनि लिएको छु।
त्यो किन याद नहुने, मेरो गुरु आउँदाखेरि
उहाँले मेन्टरसिप गर्नुभएको थियो, एउटा 7 डेज वर्कसप थियो होइन दाइ, 7 डेज वर्कसप थियो मण्डलामा माइमको।
मण्डलामा माइमको
अनि मलाई कस्तो माइमिङ सिक्न मन, किनभने मेरो चाहिँ अजम्सन्सहरू राइट नहुने, जस्तो ग्लास उठाऊ भन्दाखेरि अब ग्लास कत्रो हुन्छ त्यो एउटा इमेजिन त गर्नु पऱ्यो नि, त्यस्तो उहाँको एकदमै राम्रो थियो।
सेप साइज
अनि मलाई दया दाइले फोन गरेर तिमी फ्री छौ भने के अरे विजयले पनि उता इन्डियामा सिकेर आएको, उहीँ गुरु आउँदै हुनुहुन्छ, यो क्लास जोइन गर भन्नुभयो। मैले त्यसलाई एकदम राम्रो अपर्च्युनिटीको रूपमा लिएँ। मैले सिक्नको लागि कहिले पनि छोड्नु हुँदैन जस्तो लाग्छ मलाई अपर्च्युनिटी आउँदाखेरि। सो त्यो क्लास पनि लिएको थिएँ उहाँसँग। सो इन अ वे उहाँ मेरो मेन्टर पनि हुनुहुन्छ, त्यसरी पनि भन्न सकियो।
फेरि धेरैले फेरि फोन गरेर पढाइदिनु भन्ला, त्यस्तो म जान्ने त छुइनँ है, आफूलाई लागेको कुरा।
सो त्यो खालको एक्सपिरियन्स छ मेरो उहाँलाई लिएर चाहिँ।
He is a good actor कि good mentor?
अब त्यो Undoubtedly a good actor, actor हो उहाँ पहिला, उहाँ एक्टर नै हो, त्यस
Good actor or good mentor?
एक्टरै हो म, अरू पछि हो मेरो।
पछाडि मात्र अरू हो, त्यस पछाडि मात्र अरू हो उहाँ।
तपाईँ कति नयाँ मान्छेहरू भेट्नुहुन्छ जो अभिनयको सपना देखिराखेका हुन्छन्, बस्नुहुन्छ, गफ गर्नुहुन्छ, आफूले जानेका कुराहरू सिकाउनुहुन्छ, सेयर गर्नुहुन्छ होइन? नयाँ आएका व्यक्तिहरूमा तपाईँहरूले सुरुवात गर्दाको त्यो भोक, त्यो प्यासन कति देख्नुहुन्छ?
अब भन्दा चित्त दुख्छ तर अलिक कम देख्छु, किन भन्दा मान्छेले सफलतालाई मात्र हेर्नु हुँदो रहेछ क्या, सफलता पछाडिको तयारीहरूलाई बिर्सिनुहुन्छ धेरै। मैले प्रायः म बुझ्न आउने मान्छेसँग गफ गर्छु क्या, प्रायः लागेको कुरा भन्छु, उहाँलाई लागेको कुरा सुन्छु, उहाँको थट प्रोसेस बुझ्छु होइन। अनि म बुझेर के भन्छु भने तपाईँले कतिवटा नाटक हेर्नुभयो, तपाईँले विश्वका गजब गजब चलचित्र कतिवटा हेर्नुभयो, अहिले आएका गजबका पुस्तकहरू कतिवटा पढ्नुभयो, तपाईँले कतिजनाको गजबको इन्टरभ्यू सुन्नु भएको छ, हेर्नु भएको छ भन्दा छैन त्यो कुरा। तर के छ, सपना छ, के भन्दा माथि पुग्ने, दयाहाङ राई जस्तै बन्ने, सौगात मल्ल जस्तै बन्ने, विपिन कार्की जस्तै बन्ने, के के अधिकारी जस्तै बन्ने भने जस्तो, अनि स्वस्तिमा भने जस्तो, मिरुना भने जस्तो देखिने पात्रहरू। तर तिनले गरेको दुःख र सङ्घर्ष याद नगर्ने। अनि तर म सम्झाउँछु फेरि, यदि यस्तो हुन चाहनुहुन्छ भने तयारी गर्नुपर्छ। पढ्नु त एउटा तयारी भयो, त्यसले तपाईँलाई टेक्निक सिकाउँछ क्या, खालि पढाइले टेक्निक मात्र सिकाउने हो, तपाईँ भित्रैको ऊर्जा निकाल्ने हो। मसँग रिस छैन भन्ने होइन, मसँग पनि रिस छ, मसँग पनि अरू चिजहरू सबै इमोसन बडीमै छ क्या, त्यो एक्सप्रेस नगरेको मात्र त हो। अनि त्यो पात्रले एक्सप्रेस गर्ने वे मात्र देखाउने हो, टेक्निक मात्र बताउने हो। त्यहाँ त 3 महिनामा केही हुँदैन, टेक्निक बताइन्छ। तपाईँ आफैले आफूलाई मूल्याङ्कन गर्न सक्नुभयो, गजबको एक्टर बन्नुहुन्छ, मैले भन्ने त्यही हो। तर अहिले चाहिँ हामीले गरिरहँदाको अवस्थाको टाइम जस्तो एकदम 2 महिना तपाईँलाई होल्ड गरेर राख्नुपर्छ है, तपाईँ 2 महिनापछि पाउनुहुन्छ भन्दा त्यतिसम्म होल्ड गर्ने तागत छैन, छिटो चाहिएको छ क्या, फास्ट फुड।
यो चाहिँ तपाईँले भन्दा मैले आफूले पनि अब यो कति धेरैजना ठोक्किन आउनुहुन्छ नि त, सपना लिएर आउनुहुन्छ, अनि म उहाँहरूलाई जहिले पनि 2-3 महिनाको क्लास हुन्छ, सिक्नुहोस्, जानुहोस्, त्यसले केही भएन भने पनि संवाद कसरी बोल्ने भन्ने पनि सिकाउँछ कि होइन। अनि त्यो सिक्नुहोस् भन्दाखेरि त्यति धैर्यता पनि देख्दिनँ म फेरि होइन। उहाँहरूलाई चाहिँ ट्याक ट्याक ट्याक, मेरो लुक्स राम्रै छ, मलाई अलिअलि मान्छेको फलोवर्स छँदैछ सोसियल मिडियामा, यति भएपछि त किन लिँदैन भन्ने खालको हुनुहुन्छ होइन। अनि म कति अब त्यो ठोकिन आउने मान्छेहरूलाई भन्छु, अनि म कतिजनालाई मण्डला पठाइ पनि दिन्छु, पठाउँछु, तर उहाँहरू एक दुईजनाले त राम्रो त्यहाँ गरेर सिकिरहनु भएको छ, आफूलाई एक्सप्लोर गर्न खोजिरहनु भएको छ, कतिजना कहाँ हराउनु पनि थाहा पाउँदिनँ म होइन। त्यो चाहिँ के रहेछ भने 3-4 महिनामा त केही हुने होइन नि त। 3-4 महिना ढ्याक ढ्याक गर्दाखेरि मलाई टक्क दयाहाङ राईले देखिहाल्छ, विजय बरालले देखिहाल्छ, बुद्धि तामाङ दिन्छ, दुईवटा फिल्ममा भनिदिइहाल्छ, ट्याक्क लगाएर उनीहरू भएपछि ट्याक्क म पनि भइहाल्छु भन्ने हुन्छ। तर दयाहाङ राई बन्नलाई 20 वर्षभन्दा धेरै वर्ष लाग्यो, विजय बराल बन्नलाई 16 वर्ष बढी लागिसक्यो यहाँ मण्डलाकै यात्रा मात्रै गर्दाखेरि, त्योभन्दा अगाडिका त अझै यात्राहरू छन् होइन।
उहाँ दिदी
होइन दिदी त
जन्मदेखिको यात्रा अर्कै हुन्छ फेरि।
दिदी के छ, दिदी त म भने न, मैले त फिल्मै खेलाएको थिएँ, दिदी खेलिसक्नु भएको छ।
कति वर्ष भयो भने
दाइ हजुरको कुन इयरमा आएको फर्स्ट फिल्म?
मेरो छड्के त कहिले हो
2010 नै हो, 11?
त्यस हो र, पछि आएको त्यो,
11 12 नै।
अलिक पछि आएको होला चाहिँ छड्के त।
अलिक पछि आयो छड्के त। छड्के त 13 वर्ष मात्र त भयो, सिनेमा गरेको मैले 13 मात्र हो नि त, त्यही भएर तपाईँ मभन्दा अगाडि खेलिसक्नु भएको छ।
ए ओके, 13 वर्ष भयो। नाटक चाहिँ अलि अगाडि।
नाटक त म 17-18 वर्ष भइहाल्यो, त्यही भएर मेरो कलेक्सन गर्दाखेरि 17-18 वर्ष पुग्यो।
ए ओके।
सिनेमा मात्र गरेको 13 वर्ष, 12-13 वर्ष। पूर्णबहादुर आउँदा 12 वर्ष, ठ्याक्कै 12 वर्ष पछाडि खोला फर्किन्छ भने जस्तो भएको।
ए हजुर, सानैदेखि नै एक्टर बन्छु भन्ने थियो, सानैदेखि नै?
सानो अनि 8 क्लासमा चाहिँ क्यारिकेचर गर्न थालेपछि अनि कमेडी
ए ओके।
कसो गर्नुहुन्थ्यो क्यारिकेचर?
क्यारिकेचर शेरबहादुर देउवा सजिलो, मैले
कस्तो गर्नु त?
पोलिटिसियन
के जडाएको मान्छे आउँदैछ अब त्यो ठ्याक्कै भदौ सङ्कट त्यही हो, ठिक छैन अरू त, ल गजब एकदम ट्रेलर हेरेर टिजर हेरेर गजब लागिरहेछ अब फिल्म चाहिँ टाइपको त्यतिखेर खुब गर्थेँ।
भदौ।
अनि नारद दाईको गीतमा ढोका खोलन पोस्टे ग्यामा ढोका खोलन हौ बाहिर जाडो कसो छ आचु मर्न लाग्ने हो, कमेडी एक्ट गर्थेँ म गर्थेँ।
कमेडी एक्टिङ गर्नुहुन्थ्यो।
त्यसपछि साथीहरूले उच्काइदिन्छ नि त, कसो परिस त खतरा होस्। म पनि भ्रममै काठमाडौँ आएँ, भ्रममा यहाँ त धेरै रहेछन्, म जस्तै यस्तो क्यारिकेचर गर्ने त हजारौँ भेटिन्छ नि त, भ्रममा कुद्नेहरू धेरै रहेछन्। त्यसोबाट सुरु भएको हो मेरो चाहिँ। म सानैदेखि भने त्यहाँ 8 क्लासदेखि, त्योभन्दा अगाडि त अलिक पढ्न त म एकदम पढ्ने फर्स्ट सेकेन्ड बोय नै हो। अनि पढ्दाखेरि चाहिँ एकदम पढ्नमा चाहिँ इमान्दार भएर म जे काम पनि इमान्दारै गर्छु जस्तो लाग्छ, त्यो आफ्नो वर्णन गर्न भन्दा पनि केही चिज यस्तो हुँदो रहेछ क्या, कोही कोही चिजहरू आफैमा केही गुण हुन्छ, केही गुण नभए मान्छे त्यो ठाउँसम्म पुग्दैन, केही केही चिज आफ्नो कुराहरू राम्रो लाग्छ होइन। अब त्यो राम्रो लाग्यो भने भयङ्कर राम्रो पनि होइन, त्यही कुराले पनि यहाँसम्म पुऱ्याइरहेको हो। हार्दिकता हुनुपर्छ जीवनमा होइन, सफल हुन सकिन्छ होला। हार्दिकता मान्छे जति बन्यो त्यति नै सहज बनिन्छ क्या लाइफमा। के के हो मैले ठुलो कुरो गरेँ कि सबैभन्दा
होइन, हम्बल र ग्रेटिट्युड चाहिँ हुनै पर्छ।
हार्दिकता होइन रहेछ त, हम्मल
हम्बल र ग्रेटिट्युड नै हो उहाँले भनेको, हार्दिकता होइन, ह्युमिलिटी भन्छ नि मान्छेलाई।
ग्रेटिट्युड
सक्सेसले चाहिँ, सफलताले चाहिँ मान्छेलाई खास एकदमै घमण्डी बनाउँछ, अरूको पाथ अरूको सुजमा बसेर सोच्न नसक्ने बनाउँछ। तर मलाई चाहिँ अपोजिट लाग्छ। असफल भइराख्दा अथवा सङ्घर्ष यति लामो हुँदा बरु मान्छे अलिक फ्रस्ट्रेटेड, अरूलाई नबुझ्ने, अरूलाई पनि रिस पोख्ने खालको बन्न जान सक्छ।
हो सक्छ सक्छ हो
हुन त इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ है। अनि सफल व्यक्ति चाहिँ बरु झन् अलिकति होइन, मैले त्यो देखाउनु हुँदैन, म अलिकति हम्बल हुनु पऱ्यो, ए उसलाई नराम्रो लाग्ला, उसँग पनि हाँस्नु पऱ्यो, झन् बढी ह्युमिलिटी सिकाउँछ क्या।
ठिक छ
तर त्यो सिकाएन भने चाहिँ फेरि ग्रोथ हुँदैन। जसले सिक्छ त्यो टाइममै, त्यो व्यक्तिकै ग्रो हुने हो जस्तो लाग्छ।
थाहा पाउँदै जाने मान्छेले थाहा पाउँदै जान्छ। किन सिरियस भएको मलाई?
होइन, गफ मजा आइरहेछ मलाई।
Are you serious?
होइन, I am not serious but I am enjoying the talk.
Yes yes, but I think you are looking भएन क्या English?
Why are you so serious?
बोला होइन, कुराहरू गजब लागिरहेको छ। अब हाँसी मजाक ठट्टा त कतिवटा अन्तर्वार्तामा गरियो होइन, यो प्रकारका गफ पनि त हुनु पर्यो नि।
हो ठिक हो, चाहिन्छ चाहिन्छ।
मान्छेले कहिलेकाहीँ हेरेर सिकोस् पनि, कति हाँसोस् मात्रै भन्ने हो क्या मेरो, होइन?
बस मदनभित्रको मदनलाई रियलमा देखोस् क्या, त्यो सफलतासँगको सङ्घर्ष या यी संवादहरूबाट थाहा होस् कि मदन पनि को हो त। मदनको यात्रा सानो छ भन्ने त देख्नु भएन नि त, यात्रा त कहाँ हो कहाँ नि। आम्मामा यार, अहिले त हामी पेन्सन खाने मान्छेहरू रहेछ है, पेन्सन
इलामदेखि त्यही त।
जागिर खाएको भए त खाइन्थ्यो झन्।
खाने पेन्सन ठ्याक्क ल सर अब तपाईँको बिदाई गरियो, अब पेन्सन खातामा आउँछ 40,000को दरले, ओके यार अब म अर्को काम गर्छु भन्ने सोच रहेछ है।
जानुपर्ने होला।
तर हेर्नु त, त्यो नगरिकन बल्ल बल्ल अब चाहिँ अलिअलि कमाइन्छ कि भन्ने गर्नका लागि 12-15 वर्ष खर्च गरियो, त्यो पनि मजा छ नि फेरि।
खर्च हामीले रोजेको काम हो, मजा लिने हो, जुन दिन मजा आउँछ छोडिदिने हो।
ठिकै छ।
म त त्यस्तो हो फेरि अहिलेसम्म मलाई मजा आइरहेछ, भोलि मलाई मजा लाग्यो छोडिदिन्छु, मलाई केही टाउको दुखेको छैन। यो मलाई मन लागेर गरेको चिज हो क्या रियलमा चाहिँ। अब यो सँग सपनाहरू जोडिए, अरूका सपनाहरू पनि आए, मलाई देखेर सपना देख्नेहरू पनि आउनुभयो, त्यसलाई स्वीकार गर्दै जुन दिन मलाई फेरि मन पर्न छोड्छ, दिक्क लाग्न थाल्छ, म फेरि छोडेर अर्कोतिर लागिहाल्छु, कसैलाई भन्दिनँ नराम्रो, किन मैले मन लगाएर गरेको काम हो नि त। सफलता भइरहेको छु, अब योभन्दा माथि अझै जानु छ, अर्को यात्रा गर्नै छ, त्यस्तो
यो हिरोको परिभाषा के हो दाइ? हिरोको परिभाषा, ए विजय बराललाई हिरो मान्नुपर्ने भन्ने पनि आयो नि बिचमा फेरि, होइन त?
गजब चिज आएको छ नि, हो नि, त्यति भयो भने चर्चा भइरहेछ। विजय बराल पनि हिरो भन्दा पनि चर्चा त भयो, म यसलाई पनि खुसी लिन्छु, म हिरो होइन क्या रियलमा। मैले कतिवटा इन्टरभ्यूमा भने म हिरो, यो ठिक लाग्यो, म
उहाँ हिरो होइन, हिरा हो।
ठिक आयो है भाइ।
हिरो होइन हिरा हो, त्यो जमिनको भित्र तल हुनुपर्छ, जुन मडाइरहेर काटेर टल्किनुपर्छ, त्यो हुने प्रयास मात्र हो।
हिरा हुनु पर्यो।
हिरो त मेरो श्रीमतीको लागि, छोराको लागि, घरको लागि म हिरो हो भनेकै छु। पात्र यस्तो हुन्छ, पहिले हिरोको डिफिनेसन या भरतनाट्यशास्त्र अनुसारको डिफिनेसन फरक छ। जुन बेला नाट्यशास्त्रको चलन अभिनयमा गरिन्थ्यो, ठुलो शरीर, गजबको मान्छे, एकदम वरिष्ठ पाखुरा, अनुहार पनि राम्रो, चटक्क परेको, नारी पनि त्यस्तै, पुरुष पनि त्यस्तै भन्ने कल्पना, 32 गुण भने जस्तो कल्पना, ती कल्पनाको पात्रहरू हिरो थिए। अबको समय हिरो त्यो छैन। अबको सोसाइटीमा जसले गजबको चिज गर्छ, नयाँ कुरा गर्छ, अब तपाईँ पनि हिरो।
मतलब म हिरो जस्तो देखिन्न?
अहिले त हिरोहरू जस्तो देखिन्छ, तर भनेको सिनेमाको लागि चाहिँ, सिनेमाको लागि पात्रहरू हिरो भयो क्या।
ए
जुन पात्रले सोसाइटीमा गजबको काम गर्छ त्यो हिरो भयो समाजको लागि। अनि ती पात्र उठाएर सिनेमामा आउँछ, ती पात्र हिरो भयो। भनेपछि यहाँ तपाईँ जीवनमा तपाईँ जतिको तपाईँको लागि, घर परिवारको लागि, आफन्तको लागि तपाईँ हिरो हो नि, कहाँबाट कसरी आयो भन्ने कुरा सिनेमामा देख्ने पात्र अलग चिज छोडिदिउँ, हिरो भनेका त्यस्ताहरू भए जो चाहिँ अब हिरो भनेको त्यो भयङ्कर ऊ चाहिने होइन। सिनेमाको लागि कहिलेकाहीँ क्यारेक्टर वाइज बनाउने, सिनेमाको स्टाइलहरू, सिनेमाको फर्म अनुसारको बन्ने सिनेमाहरू अनुसार बन्ने हिरोहरू त्यो अलग भए। हिरो भनेको त्यही मात्र हुनुपर्छ, चरित्र मात्र हिरो भन्ने त होइन। हिरो फरक फरक हुन्छ समय अनुसार, सिनेमा अनुसार। धेरै बोलेको क्या दिदी?
होइन, सहमति।
हामीले पूर्ण सहमति जनाउँदै अघि हामीले सुरुमा भनेको थियौँ नि 4 घन्टासम्म गफानु भन्ने नि हामी हानिरहन्छौँ फेरि,
कति
ए हो त,
होइन
बोल्छ?
1.5 घन्टा हानिसकेको छ।
होइन? तर आजको यो बसाइको र हामीले यति धेरै सम्बन्ध, सङ्घर्ष र सफलताका कुराहरू गरेको चाहिँ जनै हराएको मान्छे सम्बन्धका धागाहरूको लागि होइन, कस्तो धागा बुनेको छ चलचित्रले?
यस्तो यस्तो गर्दै 6वटा धागाको लेयरलाई एक ठाउँ बुनिएको छ। जनै सिम्बोलिक वेमा युज गरेको हामीले, कुनै धर्म सम्प्रदायलाई केही नगर्ने गरी सिम्बोलिक जनैले 6वटा धागाहरूसँगै यात्राहरू गर्छ। पात्रको यात्रासँगै भेटिने ती मान्छेहरू, ती आफन्तहरू, आफ्नाहरू, त्यो आफ्नाहरू बिचको कथा। जुन बेला बचपनमा दिदी र भाइले याद गरेको सानो, ले त दिदी तेरो 5 रुपियाँ ले त मलाई दिन भनेको दिदी, प्रेमले रिसाइरहेको भाइलाई ए भाइ हेर्न दिदीले बोलाउँदै गर्दा ल चक्लेट खान भनेको दिदीको त्यो माया, त्यो बाबाले बचपनमा गरेको मेरो छोरालाई अहिले मैले गरिरहेको अभ्यास, र कोही देख्दाखेरि एकहोरो मनपर्ने यात्रा, कोही मान्छे, साथीहरू, यी सबै सम्बन्धको कथा हो यो, जहाँ चाहिँ हामी, तपाईँले, हामीले आफैलाई भेट्छौँ।
यो एकदम एकहोरो मन पराउने कुरो गरिहाल्नुभयो। अहिले त भाउजू हुनुहुन्छ होइन, कति मन पर्थ्यो एकहोरो भाउजू अगाडि?
यस्तो भयो, सुरुमा त मनै पराइन, थाहै पाएन नि त, मन पराउने तरिकै थाहा भएन क्या। अर्कोले भन्यो तँलाई मन पराइरहेछ, मलाई मन पराइरहेछ, कसरी हो त उसले मन पराइरहेछ तपाईँलाई याद गर्नु भने एउटा जुत्ता ल्याइदिनु हो स्कुल पढाउँदाखेरि, एउटा कफी ल्याइदिनु भयो खानु भनेर, त्यो कसले गर्थ्यो तपाईँ? त्यो त कसैले गर्दैन थियो। अनि हाम्रो सुषमा छ क्या, अनि सुषमाले दाइ उसले मन पराइरहेछ भने कसरी भन्यो, हेर्नु न। अनि उसले प्रेम प्रस्ताव गरे, I love you भने, ओहो काँडा गुरुर उम्रियो। पहिलोपट्टि जीवनमा एकदम पहिलोचोटि जीवनमा कसैले I love you भन्यो, त्यो पनि मन पराउँछु भन्यो, यो त नहुने कुरा हो।
I love you.
यसो हेरेँ म जस्तोलाई मन पराउँछु भनेपछि यही हो मेरो लागि, नभए त म बिहे गर्दिनँ जिन्दगीमा, कहाँ बिहे गर्ने, आफ्नो लाइफ जिन चलाउनुपर्छ।
ए भाउजूले भनेको थियो I love you, म त अरू कसैको इक्जाम्पल दिएर।
म त होइन भाउजू, अरूले त भन्दै भनेन लाइफमा कसै, अरूको लागि त म सबको लागि एउटैले भनेन सबको म दाइ हो।
एउटैले भनेनन्
र मैले सबैलाई दाइकै व्यवहार गरेँ, कसैलाई केही पनि मैले जीवनमा त्यस्तो नराम्रो गरेन, म दाइ नै भएर बसेँ। एउटा आइदियो त्यसरी अजीब पात्र, जुन पात्रले
भाउजूभन्दा अगाडि, भाउजू भेट्नुभन्दा अगाडि सबै बहिनीहरू थिए।
सबै दिदीबहिनीहरू मेरा, मैले कसैलाई दाइ जस्तो अभिभावक जस्तै व्यवहार गरेँ जहिले पनि जीवनमा। मेरो त्यो यात्रामा जाने, विवाहको यात्रा या प्रेमको यात्रामा जाने समय नै भएन। म 20 वर्ष
यो त ऋषि दाईको जस्तो डाइलग भयो, 18 घन्टा काम गर्थेँ लभै गर्ने टाइम भएन भने जस्तो।
होइन, त्यो होइन, रियालिटीमा मन पर्नु अलग चिज भयो, देखिनु अलग चिज, तर संवादै गरेन। यो अचम्म छ क्या, म त यो गुरु जति हो, गुरुहरू जत्तिकै हो क्या रियलमा। अब अहिलेको समयमा त अचम्मै लाग्ने कुरा हो, तर अजीब छ क्या मेरो फेरि जीवनै। 20 वर्षदेखि म नाटक गर्न थालेँ। नाटक गर्दा त्यहाँ केटी पात्रहरू कमै हुन्छन्, भेटिने केटी पात्रहरूसँग त्यस्तो संवाद गर्दा टच गर्ने त्यस्तो प्रायः हुँदैन सिक्वेन्समा। अनि त्यसपछि त्यो रमाइलोमा जीवन बाँच्दै गयो, हामी 6-7 जना त्यहीँ बस्थ्यौँ। प्रेम गर्ने त्यस्तो यादै भएन, प्रेम चाहिँ याद नभएको क्या, र प्रस्ताव गर्ने आँटै भएन। याद र आँट नभएपछि कहाँबाट हुन्छ त प्रेम? समातेर गर्ने प्रेम हुँदैन, च्यापो समातेर हिँडेर त प्रेम गर्छु भन्ने नहुँदो रहेछ। अनि कोही आउँछ मलाई प्रेमको कुरा गर्छ, प्रेमको परिभाषा सिकाउँछ, अब मलाई प्रेम भनेको यो जस्तो लाग्यो, जुन प्रमिलासँग भयो। अजिब छ मेरो यात्रा। मेरो यात्रा त त्यो सुन्दाखेरि कठिन छ, यो क्यामेराको अगाडि भन्दा विश्वास नलाग्न सक्ला, क्यामेरा बन्द भएपछि भन्छु अचम्मै लाग्छ झन्। म त्यस्तो खालको पात्र हो। त्यही भएर त मैले कहिलेकाहीँ सफलता हुँदै गर्दा पनि खुसी लाग्छ आफैसँग, किन भन्दा मैले जे गरिरहेको छु सत्य भएर गरिरहेको छु जस्तो लाग्छ आफूलाई। आफू सत्य हो, अरूले नमानिदिन पाइयो, फेरि त्यो अजिब छ मेरो चाहिँ। फेरि म कहाँबाट कहाँ पुगेँ क्या हो। प्रेम चाहिँ त्यो है, प्रेम जोसँग प्रेम गरेँ उहीसँग विवाह गरेँ होइन।
त्योभन्दा अगाडि दायाँ बायाँ
एहे त्यो त लभ जम्मा उसले प्रस्ताव गर्यो, प्रस्ताव गरेपछि मैले स्वीकार गर्ने टाइम लाग्यो 4 महिना जस्तो।
कति महिनाको लभ स्टोरी चल्यो त है?
डर लाग्छ क्या, सोचेको सोचै भयो त डरै लाग्यो उसले,
सोचेको सोचै हुनुभयो।
मलाई किन प्रस्ताव गरी भनेर कि किन?
यही त अजिब भयो क्या म चाहिँ। 4 महिना पछाडि डिसिजन गरेपछि उसले साँच्चीकै,
कति वर्षको हुनुहुन्थ्यो दाइ तपाईँ भाउजूले प्रपोज गर्दा?
म ठ्याक्कै बिहे गर्दा 32 वर्षमा बिहे गरेँ हो, लभ परेको एक वर्ष जस्तो।
कति वर्ष लभ पर्यो?
लभ परेको भने के गर्नु,
30 वर्षका मान्छेलाई पनि अनि किन त्यस्तो?
आँट भएन, आँटै भएन, आँटै हुँदैन।
होइन कि जस्तो भयो, के भयो होइन होइन।
यो त अजिब हो क्या, म त बिहे नै नगर्ने भएर बसेको हो क्या रियालिटीमै। चारवटा फेज हुन्छ क्या लाइफमा, एउटा ब्रह्मचार्य, एउटा गृहस्थ, एउटा सन्यास, एउटा वानप्रस्थ। चारवटा फेज हो क्या लाइफको। यो ब्रह्मचार्य पालन गरेर जीवन बाँच्ने एउटा लाइफ स्टाइल 25 वर्ष उमेर पछाडिसम्म। त्यसपछि गृहस्थमा बाँच्ने, एउटा गृहस्थ, अहिले परिवारको गृहस्थ छ हामी सबैको गृहस्थ जीवन। त्यसपछि सन्यास, अब लाइफमा धेरै कुरा भयो, अब म तिमीहरूसँग जोडिन्छु साथी हो, घरमा तिमीहरू बस, केही आवश्यक छ भने गरेर म चाहिँ आफ्नो जीवन बाँच्दै हिँड्छु भन्ने एउटा। अब वानप्रस्थ, अब तिमीहरू पनि मलाई चाहिएन, तिमीहरू पनि आफ्नो जीवन बाँच, म डाँडामा कतै बसेर ध्यान गर्छु, योग गर्छु, आफ्नो जीवन बाँच्छु, त्यो वानप्रस्थ। यो चार फेजमा बाँच्ने जीवन मैले खोजेको जीवन त्यो हो क्या। म पहिलेदेखि त्यो प्लानमा हिँडेको मान्छे, तर यो लेखेको कुरा त मेट्दैन रहेछ। कोही आउँछ प्रेम प्रस्ताव गर्छ, जीवन यो भन्छ, अँ यस्तो होइन होला जस्तो लाग्छ, त्यो प्रेम हुन्छ, नाटकसँगै गरिन्छ, अझ आत्मीयता हुन्छ, अनि प्रस्ताव गरिन्छ, गर्ने बिहे, ओहो कसरी गर्ने, त्यसो यसो गरौँ, तिम्रो परिवार मेरो परिवार, अरू कसैलाई नबोलाउँ, मलाई आँट आएन, ठ्याक्क बिहे गरिन्छ, सिद्धो। एउटा सानो न्युज आउँछ, सुटुक्क बिहे सिद्धो। जतिखेर तपाईँको बिहे भएको थियो होला
हामीसँगै हो दाइ, सेम इयर हो
सेम हो, प्रियङ्काको बेलामा तपाईँको बेलामा नै हो, म पनि सँगसँगै जस्तो।
दुवैजनाले फेरि उही छुटुक्क न्युज आउने गरी मात्रै बिहे गर्नुभयो।
2000।
फागुन 15 त्यतिखेर थियो मेरो, कोरोनाभन्दा अगाडि के हो नि त हाम्रो, कोरोनाभन्दा अगाडि नै हो नि त, तपाईँहरू पनि त्यही हो,
कुन साल रे दाइ? ए होइन, कोभिड पछि हो नि दाइ मेरो त।
एक वर्ष पछाडि हो र
अँ कोभिड पछि नै हो।
जस त्यही अन्दाज जस्तो यस्तो हो मेरो चाहिँ, मेरो अजिब छ। मेरो त्यो कथा सुन्यो भने यो होइन,
अजिब लाग्यो मलाई त उहाँको लभ स्टोरी।
धन्न बिहेपछि डराउनु भएन छ, अहिले धन्न सन्तान छन्। के
सन्तान
हजुर।
जनै हराए
यो राम्रो छ, सम्बन्ध र सन्तान, यो ठिक हो।
होइन, जनै हराएको मान्छे, सम्बन्धका कथाहरू,
सपना
सिरियस भएर
यो वरिपरि जोडिएका सम्बन्धहरू कस्ता छन्?
होइन, सिरियस भएपछि मलाई त्यस्तो क्वेसन सोधिहाल्दैन नि त, त्यही भएर एकछिन सिरियस भएर बसेको।
त्यो अर्को अल्टर क्वेसन आइहाल्छ कि।
अल्टो क्वेसन आउँछ भनेर। जनाइ हराएको मान्छे एउटा व्यक्तिको यात्राबाट उसका सम्बन्धहरू, उसका सपनाहरू, उसको जिम्मेवारीहरूलाई जोड्न खोजिएको एउटा धागोको कथा हो जस्तो लाग्छ मलाई। सीताराम नामको यात्रा पात्र जुन चाहिँ विजय दाईले त्यो क्यारेक्टर निर्वाह गर्नुभएको छ, उसको एउटा उमेर पुगिसकेपछि बुवा आमाप्रति उसले देखाउनु पर्ने दायित्व, समाजले उसप्रति पार्ने एउटा प्रेसर, सँगसँगै उसको जीवनमा जोडिएको दिदी, उसको प्रेमका कुराहरू, सङ्घर्षको बेलामा काठमाडौँ आउँदाखेरिको परिस्थितिजनक ऊहरू, त्यस्तै एउटा युवा सोच जो चाहिँ आफ्नो जिम्मेवारी र उत्तरदायित्व पुरा गर्नको लागि आफ्नो देश छोडेर बाहिर जानुपर्ने बाध्यतामा परेको एउटा पुरुषको पनि एउटा प्रतिनिधि पात्र, त्यो पात्रको माध्यमबाट समाज, हाम्रो अहिलेको आर्थिक अवस्था, हाम्रो राजनीतिक अवस्था, त्यो चिजलाई चाहिँ एउटा ब्युटिफुल्ली सिनेमाको माध्यमबाट 2 घन्टाभित्र अटाउन खोजिएको एउटा कथा हो जनाइ हराएको मान्छे।
बाफ यो स्क्रिप्टै बनाएको जस्तो बोल्नुहुन्छ, यो ठिक छ।
वान लाइनर थियो यो फिल्मको। सो मेरो पात्र चाहिँ त्यही सीतारामसँग जोडिएको, अब ट्रेलर पनि आइसकेको छ। सो उसको दिदीको पात्रमा उसको आफ्नै एउटा छुट्टै कथा छ, जसरी हरेक व्यक्तिको हुन्छ। उसको कलिलो उमेरमै काठमाडौँ आएर आफ्नो सपना पुरा गर्ने चाहना बोकेर आएको एउटा केटी आफ्नो नयाँ परिवारसँग, तर त्यसपछि आफ्नो सपना उसले पुरा गर्न सक्यो कि सकेन, उसले सपनाभन्दा माथि फेरि पनि त्यही आफ्नै आमा हजुरआमाहरूकै जिन्दगी जस्तो गरेर सपनाभन्दा माथि श्रीमान र आफ्नो सन्तानलाई राखेको छ कि, त्यसमै उल्झिएको एउटा पात्र हो शान्ति। सो धेरैजना महिलाहरूले शान्तिमा आफूलाई पाउनु सक्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले कहीँ योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले चाहिँ धेर थोर मेरो आमालाई त्यहाँ एकदम पाउँछु। मैले आमालाई साँच्चीकै नै यो सोधेको प्रश्न हो, धेरै पटक सोध्थेँ म सानोमा, आमा हजुरलाई चाहिँ के बन्न मन थियो भनेर एकदम सोध्छु क्या, के सपना थियो भन्दा यस्तो अल्मलिनुहुन्छ। अनि मलाई थाहै छैन मलाई के बन्न मन थियो, मलाई थाहै भएन, बाबालाई यो यो गर्न मन थियो अनि बाबाको सपनै मेरो सपना जस्तो लाग्यो, अनि तिमीहरू ठुलो भयो त्यसपछि तिमीहरूको सपनै मेरो सपना जस्तो, मतलब आफ्नो सपनै बिर्सेको एकजना महिलाको कथामा त त्यो पात्र प्रतिनिधि पात्रको रूपमा शान्ति उभिएकी छ। तसर्थ यो चलचित्रले धेरैको मनोभावलाई त्यहाँ समेटेको छ र धेरैजनाले चाहिँ आफूलाई पाउनुहुन्छ चलचित्र हेर्दाखेरि, परिस्थितिमा अथवा पात्रमा।
यो आमा शब्द नै त्यस्तै होला है दाइ, आफ्ना सपनाहरू भुलेर आफ्नाहरूको सपना पुरा गर्न हिँड्ने।
होइन, बोल्दै नबोल्ने आमा नै त्यस्तो। मैले एउटा अस्ति मेरो आर्टिकल पनि आमामाथि आयो। मेरो आमा अहिले पनि म आउँदैछु भाइ आउँदैछ भन्दा बार्दलीमा बसेर हेरिरहनुहुन्छ। उमेर त 52 55 पुगिसक्यो बुढी बाउको, तर त्यो बच्चादेखि जस्तो छिन् आमा त्यस्तै छिन्। उनको सपना के थियो कहिले भनेन उहाँले भने जस्तो कहिले भन्नु भएन। अहिले के छ सपना भन्दा 2000 पठाइदियो, 2000 सपना हुन्छ यार भन्छु म आफै क्या। अनि कति चाहियो, 10,000 भन्नु 20,000 भन्नु होइन, 3,000 भए पुग्छ। अब यो कुन सपना हो? अरू सपना के हो भन्दा अरू सपना गाडी चढ्ने, ल गाडी चढौँ। अरू सपना के हो? तीर्थ व्रत गर्ने, त्यो पनि गरौँ। जीवनमा चाहेको सपना तिनले पुरै गर्न सकेन। हामी 3जना जन्म्यौँ, तिनलाई हुर्काउँदै गयो, त्यहीँ चुलो पसो गर्नु पऱ्यो, काम गर्दै गयो। बुवा जागिर खान जानुहुन्थ्यो, हामीलाई हुर्काउँदै जीवन गयो। त तिनको सपना के थियो के थाहा। बिहे पनि त्यतिखेर उमेर मम्मी कति थियो होला, 18-19 थियो होला। अनि डेन्जर हो आमाहरू।
सपना हराएको मान्छेको कथा बनेको,
यो आमाहरू भनेको डेन्जर चिज हो, आमा शब्दै डेन्जर चिज हो होइन। त्यो भन्दै बाउलाई बिर्सिनु हुँदैन भन्ने, तर बाउभन्दा अगाडि आमै हुन्। आमा महानै छन्। नारीहरू नै त्यस्तै हो क्या यिनीहरू। नारीहरू कस्तो माया लाग्दो चिज जस्तो लाग्छ मलाई।
यो कस्तो क्लासको कुरो भयो कि पूर्णबहादुरमा त बा थियो नि त फेरि।
त्यही त बाको त्यो अर्को पर्सपेक्टिभ हो नि त, लाइफलाई यसरी हेरिन्छ नि त। जस्तै जीवनमा हरेक चिजको एउटा पर्सपेक्टिभ हुन्छ, त्यो चाहिँ बाउ पात्र भयो। तर सबै बाउ त्यस्तो हुन्छन् भन्ने छैन नि त फेरि।
तर यो
त्यही भएर पूर्णबहादुरको कथा बनेको हो जस्तो लाग्छ मलाई।
त्यही भएर कोही पात्रको कथा बनेको सबै
किनभने त्यो पात्रहरू एकदम त्यो खालको त्यो लेभलको सेक्रिफाइस गर्ने बुवाहरू हुन्छन्, आफ्नै तरिकाको त्याग र समर्पण हुन्छ सन्तानप्रति, तर त्यो खालको एउटा अलिकति बेग्लै लागेको कारण नै पूर्णबहादुर बनेको हो नि त।
तरिकाको हुन्छ, तर त्यो टाइपको हुँदैन नि त, पर्टिकुलर बनेको हो, थटै अर्को तरिकाको छ क्या।
अनि त्यो हामीलाई
अनि हामीलाई नौलो लागेको। अनि बाउप्रति सम्मान त जसको पनि हुन्छ नि, तर त्यो पूर्णबहादुरप्रतिको सम्मानै अलग चिजको छ क्या, त्यसको एङ्गलै फरक छ क्या। उसको सपनै एउटै ठाउँ छ, एउटै चिज छ। हुन त सबै बाको त्यो चिज होला तर भनिँदैन होला, तर त्यो बाउ चाहिँ यस्तो छ त्यसले भन्छ। जस्तै हुन्छ नि माउन्टेन the Majhi man भन्ने सिनेमा बन्यो, आफ्नो श्रीमती लडिसकेपछि उसले बाटो खनेको हो नि त, रियल स्टोरी हो। नेपालमा पनि एकजना बाले
बाले दृष्टिविहीन सन्तानहरूको लागि बाटो बनाउनु भयो,
हो, अनि कथा छैन र ती बा महान हुन् क्या, ती भएर कम होलान् तर महान छन्। तिनका स्टोरी आउँदा हामीलाई गजब लाग्छ, किनकि अचम्म लाग्छ नि त, हो र हुनसक्छ। अनि त्यस्ता पात्र
यस्तो पनि भयो जस्तो लाग्छ। इन कन्क्लुजन जाँदै गर्नुपर्छ अब हामी
जाउँ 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 जाँदै जाउँ
जाउँ कन्क्लुजनमा
संवादको पनि होइन।
त्यहीँ त्यही त्यही पुऱ्याउँदैन।
जाउँ
हामीलाई यो सामाजिक सञ्जालमा आएका ससाना कथाहरूले किन छुन्छ जस्तो लाग्छ र किन चलचित्रका आजकल कथाहरूले छोका छैनन् जस्तो लाग्छ भने नि, जे पनि हामीले त्यो कल्पना गरिएका चिजहरू मात्रै देखिन्छ कि सिनेमामा आजकल। नयाँ साना साना कथाहरू जस्तो संसारभरि अहिले चलेकै त्यही छ नि, ससाना कथाहरूले मान्छेको मन जितेर सिनेमा सफल भइरहेका छन् होइन। मास क्लासका भइरहेका छन् त छुट्टै जन्डा भयो, that's a different thing होइन। तर हाम्रो त्यही वरिपरि अलिकति प्रेम, अलिकति त्यसकै वरिपरि बाहेक हामी घुम्दै घुमेनौँ। जस्तो कबड्डी आइरहेको समयमा किन सफल भयो भन्दाखेरि त्यो ठाउँको लवज, संवाद र कथाहरू जो हरेक मान्छेहरूले रिलेट गर्न सक्थे होइन, र त्यहाँभित्र आफूलाई खोज्न सक्थे मान्छेहरूले। पूर्णबहादुरको सारंगी डिफ्रेन्ट कथा भयो। जस्तो तपाईँको बोक्सीको घर यो समाजमा कुनै समय चलिरहेको, अहिले पनि धेरै भेगमा उत्पीडनमा परिरहेका महिलाहरूको कथा उठान गर्नुभएको थियो, जो जो कोहीले गरेकै पनि थिएनन् होइन। ससाना कथा त थियो नि। पूर्णबहादुरको सारंगी बाउको त्याग देखाइएको थियो, तपाईँले समाजमा भएको एउटा कुप्रथा उठाउनु भएको थियो। तर त्यसलाई कति ध्यान दिएर कति मनबाट बनायो भन्नेले चाहिँ फरक पार्छ जस्तो लाग्छ कि मलाई। त्यो मन कति मिसिएको छ ले फरक प्रभाव पार्छ जस्तो लाग्छ। कथा त जसले पनि उठाउनु भएको छ नि, बाका कथाहरू पनि उठेकै छन्, आमाका कथा पनि उठेकै छन्, कुप्रथाका कथा पनि उठेकै छन्, तर मन कति लगाउन सक्यो आफ्नो कर्ममा, त्यही अनुसार सफलता प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ। यहाँले आफ्नो मन निश्चल बनाएर यत्रो वर्षदेखि काम गरिरहनु भएको छ। आज पहिलोपटक होला तपाईँहरू दुवैजनासँग यसरी बहस गर्न पाएँ मैले, खुसी लाग्यो। अबको निरन्तर यात्राहरूमा पनि बहस गर्न पाइयोस्। अनि अघि हामी क्यामेरा बन्द गरेर गफ गर्दै थियौँ, कुनै बेला विजय बराल खासै खोज्दैन थियो अरे, अहिले मिडियाले खोजेका खोजै छन् रे। यो क्रिया र प्रतिक्रिया हाम्रो चलिरहेको थियो, तर समय हो। त्यो बेला पनि तपाईँलाई खोज्न चाहने तिनै व्यक्तिहरू थिए जो आज पनि तपाईँलाई खोजिरहेका छन्। नयाँ आउने, यात्रामा आउने र जोडिएका मान्छेहरूले त कहिले खोज्छन्, पाएनन् भने बिर्सिन्छन्, अर्को मान्छे हुन्छन्। तर तपाईँको एउटा राम्रो, तपाईँ दुवैजनाको खुबी मलाई लाग्ने चाहिँ जो यात्रामा कहीँ न कहीँ कता न कता जोडिएका थिए ती मान्छेहरूसँग अहिले पनि जोडि नै रहनु भएको छ। त्यही हो, धरातल नबिर्सिनु भन्छन् मान्छेहरूले, बिर्सिएका छैनौँ जस्तो लाग्छ मलाई। यहाँहरूलाई शुभकामना। भदौ 6 गते यहाँहरूको नयाँ चलचित्र आउँदैछ, यहाँहरूले सँगै सहकार्य गरेको र यहाँहरू सँगसँगै त्यो चलचित्रमा पनि धेरैका सपनाहरू जोडिएका छन्। अब उहाँहरूले कति निश्चल मनले सपना देखेर त्यो यात्रामा हिँडिरहनु भएको छ, उहाँहरूको लागि पनि शुभकामना। जाँदा जाँदै के भन्न मन छ
म त अलिकति यो त।
एकछिन, दुईजनामा कसलाई सेलेक्ट गरेर लाने भनेर सोच्दैछु अझै पनि।
दिदी? अलिकति मलाई थोरै अवसर दिनुहोस् न।
होइन, म दुवैजनालाई 6 गते सिनेमा हलमा लिएर जाँदैछु, किनभने जनाइ हराएको मान्छे यही 6 गतेबाट नेपालभरिका सम्पूर्ण सिनेमाघरमा प्रदर्शन हुँदैछ। चलचित्रको ट्रेलर हेर्नुभएको छैन भने हेर्नुहोला, मन बनाउनुहोला, सपरिवार हेर्न सकिने एउटा इङ्गेजिङ एन्टरटेनिङ मुभी हो। सो म उहाँहरू सबैलाई इन्भिटेसन दिन चाहन्छु।
विजय दाईलाई केही भन्न मन छ के?
विजय दाईसँग साँच्चीकै यसरी मजाले संवाद गर्ने मौका जुरेको आजै होला, नत्र अलिकति हामी रमाइलो खालको माहौलहरूमा त तपाईँले भने जस्तो धेरै अगाडिदेखि नै इन्टरभ्यूमा प्रमोसनको दौरानमा छौँ, तर इनडेप्थ अलि आज अलिक अझै बढी म सम्बन्ध अझै गाढा भयो जस्तो भइरहेछ, अर्को लेयर पनि मलाई चिने जस्तो महसुस भयो।
यसरी बस।
Thanks to you.
Thank you Madan.
Thank you.
अब यो अहिले दिदीले भने जस्तो, दिदी चाहिँ किन पनि भन्छु भने हामीले उमेर लुकाएका छौँ भने जस्तो, हामी मेरो पात्रमा दिदी हुनुहुन्छ, किन मेरो पात्र अनुसार दिदी नै हो, त्यही भएर म प्रेम उहाँसँग दिदी जस्तै अभिनय गर्ने कोसिस गरेको छु मैले।
म उहाँलाई दाई भन्छु, उहाँ मलाई दिदी भन्नुहुन्छ।
किनकि अभिनय पनि कस्तो हुन्छ भने कहिलेकाहीँ मनबाट गर्छ क्या, अभिनय गर्दा पनि यत्तिकै गर्ने होइन नि अभिनय, हामीले पात्रलाई महसुस गर्छौँ। कहिले दिदी देख्छु, कसैले कहिले त्यही पात्रलाई श्रीमती देख्छु, त्यही पात्रलाई प्रेमिकाको रूपमा देख्छु, त्यही पात्रलाई फरक पात्रहरू हेरेर अनुभूति गर्छु। गजब पात्रको अनुभूति गरेको छु दिदी बनेर, त्यही भएर दिदी भनेको। मदन पनि धेरै पछाडि मदनसँग हामी जतिखेर भेट्थ्यौँ त्यो तरिकाको गफ हुन्थ्यो, नर्मल गफ हुन्थ्यो होला। आज अर्कै चिजको इनडेप्थ केही कुराहरू भयो, कहिलेकाहीँ अजिब पनि लाग्छन् केही कुराहरू, कि सामान्य लाग्छन् कि असामान्य लाग्छन्, तर जे भए पनि आज सम्बन्धको कुरा भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी सबैको कुराको सम्बन्धका कुराहरू भयो, जुन कुरा आज मजा लागेको छ होइन। हेर्दै गर्दा कसैले के भन्नुहुन्छ त्यो भन्दा पनि हाम्रो संवाद चाहिँ मलाई त मिठो लागेको जस्तो लागेको छ। यस्तै सम्बन्धको कथा भदौ छ हाम्रो सिनेमा जनै हराएको मान्छे सम्बन्धका धागाहरू राखेको छौँ हामीले। तपाईँहरूले ट्रेलर, टिजर, गीतहरू कस्तो छ हेर्नु भएको छैन भने हेर्नुहोला र सिनेमा आएर एकचोटि हेरिदिनुहोस्। एकचोटि हेरेपछि अर्कोलाई जा भन्ने चाहिँ भन्नुहुन्छ भन्ने विश्वास राख्छौँ। अरू त thank you Madan.
पूर्णबहादुरको सारंगी हेर्ने हरेक कोहीले हेर्नै पर्ने सिनेमा रहेको छ जनाइ हराएको मान्छे भनेर भन्नुपर्छ।
छ पूर्णबहादुर बोक्सीको घर, पूर्णबहादुर हामीले दुवैजना थियौँ, अझ मिरुना पनि छ यसमा, मिरुना भनेपछि उनको स्वेटर
उनको स्वेटर पनि हेरेको सबैजनाले हेर्नै पर्ने चलचित्र हो।
हो। त्यही भएर तपाईँहरूमध्ये केहीले आएर हेरिदिएर अनि त जा नजा भन्नुहुन्छ भने पनि एकचोटि उहाँहरूले हेरिदिनुहोस् र भनिदिनुहोस्, जाँदा हुन्छ नजाँदा हुन्छ, त्यति भए पुग्छ हामीलाई।
हस्, thank you so much.
Thank you so much.
Thank you so much.